ओए हिँड, बजारतिर यसो डुलौँ अनि केही खाएर पनि आउँ। म घरमा घाम तापेर बसिरहेको बेला साथीले भन्यो। जाडोको मौसम लाग्दै गरेकोले शरीरको चिसोपनलाई भगाउन म घामको स्पर्शमा आफूलाई न्यानो बनाइरहेको थिएँ। जान मन त थिएन, तर साथीले कर गरिरह्यो। नै भन्न सकिनँ अनि कपडा लगाउन गएँ। छेउमा राखेको नयाँ टी-सर्ट पोहोर साल किनेको लुगा थियो, त्यही लगाउने कोसिस गरेँ। टाइट भएछ, सायद एक सालमा केही मोटाएछु। हल्का फोहोर देखिएको थियो, सायद घरको धुलोले गर्दा होला। सानो झुपडी अनि त्यही माथि माटोको घर भएपछि घरमा कुचोले बढार्दा केही मैलो झैँ देखिएको थियो। पुरानो जिन्सको प्यान्ट थियो, त्यसैलाई हल्का पानीले सफा गरेर नयाँ बनाए। जुत्ता लगाउने बेला जुत्ताको हालत हेरे नलगाएको धेरै महिना बितिसकेको रहेछ। सुलमा हल्का च्यातिएको थियो। उही पुरानो जुत्ता फाल्न पनि सकेको थिइनँ। केही यादहरू जोडिएका थिए। जेनतेन गरेर भए पनि लगाएँ। लामो सुस्केरा लिएँ अनि बाहिर निस्केँ। साथी भर्खर बाहिर विदेशबाट आएको थियो, त्यसैले गाउँमा म बाहेक अरू कोही उसको साथी थिएन। प्राय सबै विदेश गइसकेका थिए। कपाल र दारी नकाटेको महिनौ बितिसकेको रहेछ। आमा करेसा बारीमा साग टिप्दै गर्दा छेउमा गएर साथीसँग बाहिर जाने कुरा गरेँ। महिनौपछि मलाई बाहिर जान लागेको देखेर आमा पनि चुपचाप मलाई हेरिरहन्। साथी बाइकमा आएको थियो, मसँग साइकलसम्म थिएन। गरिबीको पाठ पढेर होला मैले उच्च शिक्षा हासिल गरिसकेको थिएँ। दाग लगाएर पास गर्ने कुनै ठाउँ नै थिएन। साथीको बाइकमा बसेँ। उसले बाइक कुदाउँदै आफ्नो विदेशी रवैया बताउँदै थियो। म सुनिरहेँ उसको कुराहरू। म आफ्नै सहर राम्रोसँग घुम्न सकेको थिइनँ, तर ऊ विदेश पुगेर पनि आइसकेको थियो। ऊ हुने खाने थियो, तर म एक छाक खान पनि धौधौ पर्ने गर्थ्यो। उसको सामु म एकदमै झुत्रे देखिन्थेँ, तर आफ्नो औकात नै त्यही त थियो। केही बेरमा हामी बजार पुग्यौँ। उसले केही नयाँ कपडाहरूको सपिङ गर्यो। मलाई आफ्नो लगाएको कपडा लगाएर ऊ पसेका महँगा पसलमा छिर्न पनि लाज लागिरहेको थियो। मलाई त्यहाँका स्टाफहरूले यसरी हेरिरहेका थिए कि मानौ म कुनै भिखारी हो। सडकका पेटीमा बेच्न राखेको कपडा किन्दा पनि बार्गेनिङ गरेर लिने औकात जो थियो। म प्राय कुरा टालेर उछिर्ने प्रत्येक पसलमा बाहिर नै बस्ने गर्थेँ, यो भनेर कि भित्र जाडो छ, बाहिर घाम तापेर बस्छु। ऊ केही नभने भित्र गएर सामान किनेर आउने गर्थ्यो। उसको बाइकमा बसेर आउँदा पनि शरीर चिसोले कामिरहेको थियो मेरो। हातका रौँहरू ठाडा भएका थिए। चिसोमा पनि मैले केवल एउटा टी-सर्ट मात्र जो लगाएको थिएँ। उसले सपिङ गरेर सकिसकेपछि हामी एउटा होटलमा खाजा खान छिर्यौँ। उसको सपिङ गरिएका सामानहरू मैले बोकिरहेको थिएँ। मानौ म उसको नोकर हो अनि ऊ मेरो मालिक। होटलको एउटा टेबलमा बस्यौँ। उसले केही बियरको बोतल, सुकुटी, हुक्का र केही मासुका आइटमहरू मगायो। होटल चिरपरिचित थियो। वर्षौँ अघिको दिनहरू झलझली याद आइरहेको थियो। आँखा रसाउँदै गइरहेको थियो। आफ्ना लामा लामा दारीभित्र आफ्नो आँखाको आँसुलाई लुकाउने प्रयास गर्दै थिएँ। साथी आफ्नो विदेशी जीवनको बारेमा मलाई भन्दै थियो। म त्यहाँ काम गर्ने केही चिनेका स्टाफहरूबाट आफूलाई लुकाउने प्रयास पनि गरिरहेको थिएँ। सबै खानेकुरा हाम्रो टेबलमा आइपुग्यो। हामीले बियर पिउन थाल्यौँ। जति पिउँदै गएँ उति पुरानो घाउहरू बल्झिँदै जान थालेका थिए। मैले उनलाई भुल्न सकिरहेको रहेनछु। सायद चाहेर पनि यो जुनीमा सक्दिनँ पनि थिएँ होला। साथीको फोनमा घरिघरि फोन बज्ने गर्थ्यो। लाग्थ्यो उसको धेरै गर्लफ्रेन्डहरू थिए। कुनै जमानामा मेरो पनि थियो, जसले मलाई आफूभन्दा धेरै माया गर्थिन्। मेरो गरिबीसँग उनलाई कुनै परवाह थिएन। गरिबीमै भए पनि माया र साथ पाए जीवनभर हजुरको अँगालोमा बाँधिएर जिउन तयार छु भनेर भन्थिन्। तर आज वर्षौँ भयो, समयको चक्रले हामीलाई अलग गराएको थियो। उनलाई भुलेर अर्को रोज्न पनि सकिनँ। लाग्थ्यो कहीँ कतै सायद मेरो गल्तीको कारण। सोच्दा पनि स्तब्ध हुन्थे। पिउँदा पिउँदै दुई बोतल पिइसकेछु। मलाई मात लागिसकेको थियो। दिमागमा उनको नाम घुम्न थालिसकेको थियो। एकै पलमा म आफ्नो विगतबाट वास्तविक दुनियाँमा आएँ, जब एउटा स्टाफले नाम लिँदै भन्यो, अरे शितल दिदी, तपाईँ वर्षौँपछि हाम्रो होटलमा, हजुर त कति राम्री हुनुभएछ अनि मोटाउनु भएछ। शीतलको नाम सुनेर मेरो नसा सबै उत्रिसकेको थियो। मेरो नजर उतै पुगे। काउन्टरतिर फर्किएर उभिएकी थिइन्। मैले मुहार हेर्न सकिनँ, तर शितल नामले लाग्यो उनी उही मेरी शितल हुन्। त्यसैले त स्टाफले चिनेर बोल्यो। फेरि एकै पलमा के भयो कुन्नी स्टाफको मुहार उदास भएको थियो। सायद शीतलले सोधिन् होलिन् मेरो बारेमा। रातो साडीमा सजिएकी उक्त नारी जब हामीतिर फर्किन् तब मेरो आँखा अन्यासै रसाए। उनी मेरी नै शितल थिइन्।
उनलाई देखेर जुरुक्क उठेँ। वर्षौंदेखि हराएको ओठको मुस्कान फेरि फर्किएर आएका थिए। मलाई गएर उनलाई अँगाल्न मन थियो। लाग्यो कि भगवानले मलाई फेरि मेरी शीतलसँग भेट गराइदिएका छन्। आहा, कति राम्री भइसकिछे। उनी एक्लै आएकी थिइन् जस्तो लागेको थियो, किनकि उनीसँग अरू कोही पनि थिएनन्। पहिलाभन्दा धेरै राम्री भएकी रहेछिन्। सायद वर्षौंपछि देखेर होला मन भक्कानियो। आँखाबाट आँसु छल्किएर भुइँलाई छोयो। पाइला बढाउन चाहे उनी भएतिर, तर मनले रोक्यो अनि अन्यासै मेरा पाइला बढ्न सकेन। त्यो पलको याद आयो जब मैले उनलाई अन्तिम पटक भनेको थिएँ, तँ जस्तो केटीलाई त मैले पैसाको लागि मात्र माया गरेको थिएँ अनि मलाई तेरो शरीरसँग मात्र माया थियो। मैले सबै पाइसकेँ, अब तेरो साथ चाहिँदैन, आजबाट तँ कोही हैनस् मेरो। त्यो पल उनी धेरै रोइरहेकी थिइन् अनि म पर पुगेर उनी रोएको देखेर आफैलाई धिक्कारिरहेको थिएँ। म थचक्क बसेँ। उनी मेरो सामु थिइन्, तर चाहेर पनि उनलाई बोलाउन सकिनँ, न त जान नै सकेँ उनी सामु। त्यसै बेला म बसेको अलि परको टेबलबाट एउटा आवाज आयो, मामु छिटो आउनुहोस् न, भोक लागिसक्यो। मैले बुझिसकेको थिएँ कि त्यो उनको बच्चा थियो। बच्चालाई हेरेँ, लगभग 4 सालकी छोरी रहेछिन्। शितल जस्तै राम्री रहेछिन्। हुन त यत्तिका सालसम्म बिहे नगरी बस्न कहाँ दिन्थ्यो होला र घरकाले। सायद कुनै धनी केटा नै हुनुपर्छ। जहाँ रहे पनि शितल खुसी रहन्। मनमा नै उनलाई नजानिदो पाराले हेरेर मैले आँसु खसाएँ। उनी मेरो सामुबाट आफ्नी छोरी भएतिर लागिन्। जब उनी मेरो सामु हुँदै गइन् तब उही बास्ना, उही सुगन्ध दिने पर्फ्युम जुन कुनै बेला मैले उपहारमा दिएको थिएँ, आज पनि उनी त्यही पर्फ्युम लगाउँदै रहेछिन्। सायद मलाई आजसम्म उनले याद गर्दै रहेछिन्। मसँगको सम्बन्ध छुटेपछि उनी खुसी थिइन्। विवाहको बधाई दिनसम्म सकेको थिइनँ, किनकि म उनको जिन्दगीदेखि यसरी निस्किएको थिएँ कि सायद कैयौँ जन्मसम्म उनले मलाई माफी दिने छैनन्। उनी बसेको टेबलमा बियर पिउने बहानामा हेरिरहेँ। आफ्नी छोरीसँग कुरा गर्दै थिइन्। छोरी सोध्दै थिइन्, मामु बाबा विदेशबाट कहिले आउनुहुन्छ? शितल भन्दै थिइन्, तिम्रो बाबा छिट्टै आउनुहुन्छ, हजुर ज्ञानी भएर पढ्नुहोस् त, अनि बाबाले धेरै मिठाई ल्याइदिनुहुन्छ छोरीलाई। काश आज मेरो शीतलसँग बिहे भएको भए हाम्रो पनि यस्तै प्यारी छोरीको जन्म हुन्थ्यो होला। कति भाग्यमानी होला त्यो पुरुष जसले शितल जस्तो बुझ्ने केटी जीवनसाथी पाएको छ। वर्षौंपछि आफ्नै बुबु प्रेमिकालाई हेरेर म विगत सम्झिँदै थिएँ। हामीले बियर पिएर खाइसकेका थियौँ, त्यसैले साथीले घर जाने कुरा गर्यो। मन थिएन जानलाई, किनकि वर्षौंपछि उनलाई जो देखेको थिएँ। तर त्यो होटलमा यत्तिकै बस्न पनि लाज हुने थियो मलाई, किनकि मसँग खाना अर्डर गर्नको लागि पैसा थिएन। नचाहँदा नचाहँदै उनलाई हेर्दै म होटलबाट निस्केँ। कस्तो भाग्य मेरो, वर्षौंपछि माया गर्ने मान्छेलाई देखेँ। पाउन त सकिन सकिन आज हेर्नसम्म मौका दिएनौ भगवान। मनमा नै भगवानलाई कुन जुनीको सजाय पाउँदैछु भनेर धिक्कारेँ। शीतललाई देखेपछि निस्केको मुस्कानले पीडा दिएको थियो मलाई। सायद यो जुनीमा उनको साथ त के उनलाई हेर्नसम्म नजुरेको रहेछ भन्दै मनभित्रै गुनासो गर्दै साथीसँग घर फर्किएँ। मलाई साथीले घर अगाडि छोडेर ऊ पनि घर लाग्यो। जुन फिक्का मुहार लिएर म साथीसँग गएको थिएँ त्योभन्दा दोब्बर लत्रिएको उदास मुहारलाई बिसाउँदै म घर आएको थिएँ। फाटेको तन्नालाई मिलाउँदै म आफ्नो बेडमा पल्टिएर दिनभरिको त्यो पललाई सम्झेँ अनि हतारिएर उठ्दै सानो काठको बाकस खोलेँ, जहाँ मैले शीतलसँग खिचेको तस्बिर राखेको थिएँ। त्यो तस्बिर पनि उनको करकापमा खिचेको थिएँ, एउटा उनले अनि अर्को मैले राख्ने शर्तमा। आज मसँग फोटो मात्र थियो, तर उनी थिएनन्। आमालाई मेरो र शीतलको बारेमा सबै थाहा थियो, किनकि अक्सर शितल बेला बेला हाम्रो घर आउने गरेकी थिइन्। तर उनीसँगको बिछोडपछि हामी अन्त्य बसाइ सरेका थियौँ, जसको कारण उनले मलाई कहिल्यै भेट्नेवाला थिएनन्। त्यो फोटोमा हामी 4 साल अघि कति राम्रा अनि मायालाग्दो जोडी देखिएका थियौँ। सम्झिन थाले अतीतका पाना आज वर्षौँपछि। त्यो दिन जब हाम्रो गाउँमा एकजना दिदीको बिहे थियो। हामी गाउँको सबैजना प्राय बिहेमा सघाउन गएका थियौँ। रातभर नाचगान गर्दै काम सघाउँदै हामीले दिदीको घरलाई उज्यालो बनाएका थियौँ। विवाहको दिन मैले पनि घर गएर नयाँ लुगा लगाएको थिएँ। जुत्ता थिएन, आफैले केही नयाँ जस्तो देखिने बुबाको जुत्तालाई सफा गरेर लगाएको थिएँ। राम्री राम्री सोल्टिनीलाई जिस्काउने हामी सबै केटाहरूको प्लान जो थियो। केटा पक्षबाट जन्ती आयो। म बिहे घरमा जाँदै गर्दा अचानक मेरो जुत्ताको अगाडिको सुल ठोकिएर च्यातियो। आमाले दिएको 10 रुपियाँ थियो, त्यही पैसा बोकेर म पसल गएर फेभिकल किनेर त्यही एउटा सानो मुढामा बसेर जुत्ता फुकालेर टाँस्दै गर्दा पछाडिबाट आवाज आयो, सुन्नुहोस् न।
सुरिलो आवाजले मेरो ध्यानलाई उतैतिर तानेको थियो। स्कुटीमा दुईजना केटी मेरो छेउमा आएर रोकिएका थिए। मैले त स्कुटी आएर रोकिएको आवाजसम्म सुनिनछु। आफूलाई यहाँ जुत्ता च्यातिएर टाँस्नुको पीडा अलग्गै थियो। उता केटाहरू आफआफ्नो मन परेको सोल्टिनीसँग जिस्कँदै होलान् भनेर मेरो नजर पहिलोचोटि तिनै आँखामा गएर अडिएका थिए। सेतो कुर्तीमा सजिएकी थिइन् उनी। गाँजलु आँखा, लामो केश, मिलेको शरीर, मुहार नै हँसिलो, झन् आवाज त कोइलीको जस्तै थियो। उनले मेरो एकाग्रतालाई भङ्ग गर्दै भनिन्, यहाँ बिहे घर कता छ? जन्ती आएको बाटो नै बिर्स्यौँ। उनीहरू त जन्ती आएका रहेछन् केटा पक्षबाट। आहा, कति राम्री सोल्टिनी त। मनले भन्न चाहे तर आवाज निकाल्न सकिनँ। फेभिकोलले टाल्दै गरेको जुत्ता पछाडि लुकाउँदै भने, ए जन्ती आउनुभएको हो, त्यहाँ पर पुगेर बायाँ मोड्नुहोस् त, बिहे घर देख्नुहुन्छ। उनले धन्यवाद भन्दै जाँदै गर्दा मेरो खाली खुट्टामा उनले नजर पुर्याइन्। मैले खुट्टा खुम्च्याएर आफ्नो गरिबीको स्थितिलाई लुकाउने प्रयास गरेँ। उनी सरासर त्यति भनेर मुस्कुराउँदै बिहे घरतिर लागिन्। मैले जुत्ता टाल्दै गरेको देखिन् कि देखिनन् होला उनले? म मनमा नै प्रश्न गर्न थालेँ। सायद देखिनन् होला, किनकि उनले बोलाउन साथ मैले हातको जुत्ता पछाडि लुकाएको थिएँ। त्यसपछि म पनि हतार हतार जुत्तामा फेभिकोल लगाएर जुत्ता लगाएँ। मोजा थिएन, त्यसैले खाली खुट्टा नै लगाएर लामो प्यान्टले छोपेँ। छड्के कपाल कोरेर चट्ट नरिवलको तेल लगाएर चिपिक्क परेर म गएको थिएँ बिहेघर। मेरो यो चिटिक्कपन देखेर उनी पनि मेरो सुन्दरतामा मोहित भइन् कि कतै, त्यसैले त जाँदा जाँदै पनि मलाई हेरेर मुस्कुराइन्। म मनमा नै सोचेर मुस्कुराउँदै पुगेँ। त्यो बिहेको भिडमा म उनलाई खोज्दै थिएँ। आफ्नो हिँडाइलाई सम्हाल्नु थियो, नत्र फेरि टालेको जुत्ता जति बेला पनि उप्किन सक्थ्यो। भिडलाई छिचोल्दै म बिस्तारै अघि बढ्दै थिएँ। त्यसै बेला कसैको हिल चप्पलले मेरो जुत्ताको अघिल्लो भागमा कुल्चिएको भान भयो। यसो खुट्टामा हेरेको त बर्बाद भइसकेछ। त्यो अपरिचित युवतीको हिलले मेरो जुत्ता आ भएको थियो। त्यो युवती तिनै थिइन् जसलाई म खोजिरहेको थिएँ, तर यो हालमा उनी सामु आउँछु भनेर कल्पना पनि गरेको थिइनँ। उनले पनि मेरो जुत्ताको अवस्था देखिन्, साथै बिना मोजाको खाली खुट्टाका औँलाहरू पनि। अनि त हामी दुवैको नजर त्यही फाटेको जुत्तामा गयो। त्यसपछि त मलाई उनी सामु आफ्नो गरिबीको लाज छोप्न पनि सकिनँ। त्यो भिडमा सबैजना रमाउन व्यस्त थिए। कोही बेहुला र बेहुलीलाई टीका लगाउन व्यस्त थिए त कोही खाना खानलाई। तर त्यो भिडमा हामी दुईजना मेरो फाटेको जुत्ता केवल हेरी मात्र रह्यौँ। थाहा छैन उनले मेरो बारेमा के सोची होलिन्, जसलाई जिस्क्याउने र पट्याउने योजना बनाए, तर परिस्थितिले उसैको सामु मलाई नङ्ग्याइदिएको थियो। मैले आफ्नो खुट्टा हल्का पछि सारेँ। उनीसँग नजर जुधाउन पनि सकिनँ। तर उनले भनिन्, ओ I am so sorry, मैले देखिनँ, मैले गर्दा हजुरको जुत्ता च्यातियो। उनी मेरो गरिबीलाई सरी शब्दले मेरो अवस्थालाई दर्शाइरहेकी थिइन्। हुन त उनको केही पनि त गल्ती थिएन। मेरो भाग्यमै गरिबीले छाप लगाइदिएपछि अरूलाई दोष दिएर पनि के गर्नु? मैले नजर झुकाउँदै बोलेँ, होइन सरी भन्नु पर्दैन, हजुरको पनि गल्ती छैन, भाग्यले ठगेको मान्छेलाई जता पनि ठक्कर नै दिन्छ। यति भनेर म चुपचाप उनको मुहारसम्म नहेरी त्यो भिडबाट आफूलाई अलग्याएँ। बिहे घरबाट केही पर आएर एउटा रुख मुनिको ढुङ्गामा बसेँ अनि च्यातिएको जुत्ता खोलेर हातमा लिँदै भने, परेको बेलामा सबैले साथ छोड्दै गए, आज तैँले पनि साथ छोडिदिइस्। त्यो पनि यस्तो अवस्थामा कि त्यहाँबाट निस्केर यहाँसम्म आउनलाई हिम्मत थिएन, तर पनि लाजलाई थातेर भए पनि आउनु पर्यो। त्यति भनेर त्यो जुत्ता पर हुत्याइदिएँ। मन भारी भएर आयो। बिहे घर पनि जाउँ कि नजाउँ भएर आयो। भोको पेट थियो, तर अवस्थाले बिहे घर नजिक भए पनि जानलाई रोकिरहेको थियो। घर खाली खुट्टा जान पनि सक्दिनथेँ। फाटेकै जुत्ता भए पनि त्यो बाबाको निशानी थियो। फेरि माया लागेर जुत्ता लिन गएँ। जुत्ता टिप्दै गर्दा फेरि पछाडिबाट आवाज आयो, सुन्नुहोस् न, मेरो गल्तीको कारण हजुरको यो अवस्था भयो, बिन्ती छ, माफ गरिदिनुहोस् न है। यतातिर खासै राम्रो जुत्ता नपाउँदो रहेछ, त्यसैले स्कुल पढ्दा लाउने जुत्ता पाएर ल्याइदिएकी छु। यही लाएर भए पनि मलाई माफ गरिदिएको भन्ठान्ने बनाउनुहोस् न है। मैले पछाडि फर्किएर हेरेँ। उही युवती जसलाई देख्न साथ मेरो मनमा हलचल भएको थियो, उनको सामु म यसरी खडा भएर उभिएको थिएँ कि एउटा हातमा फाटेको जुत्ता अनि अर्को खुट्टामा एउटा जुत्ता। मैले नम्र हुँदै भने, पर्दैन, किन दुःख गर्नुभएको, हजुरले माफी माग्नको लागि कुनै अपराध गर्नुभएको छैन। तर उनले जिद्दी गर्दै भनिन्, हजुरलाई यो अवस्थामा मैले ल्याएपछि मलाई मेरो गल्ती नै लाग्छ, बिन्ती छ, यो जुत्ता लगाएर मेरो माफीलाई स्वीकार गरिदिनु होला। उनी मसँग बिन्ती गर्न थालिन्। उनको मधुर आवाजले मेरो मनको तरङ्गलाई मिठो धुन दिँदै थियो।
उनको त्यो माया लाग्दो अनुरोधलाई नै भन्न सकिनँ, त्यसैले लिएँ। उनी पनि धेरै खुसी भइन्। केही पल मौन भयौँ दुवैजना। उनले पुनः भनिन्, लगाउनुहोस् न। मन थिएन, तर एउटा खाली खुट्टा अनि अर्को जुत्ता मात्र लगाएर बस्न पनि त लाजमर्दो हुने थियो। त्यसैले पुरानो लगाएको जुत्ता निकालेर त्यो नयाँ झोलामा राखे, जुन झोलामा उनले मेरो लागि जुत्ता किनेर ल्याइदिएकी थिइन्। नयाँ जुत्ता निकालेर खुट्टा छेउमा राखेँ। उनले निलो मोजा पनि साथमा ल्याइदिएकी रहेछिन्। एक अपरिचित कहिले नदेखेको युवतीले म प्रति यति धेरै दया देखाएको देखेर कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। मेरो गरिबीले मलाई नै गिज्याइरहेको छ जस्तो भएको थियो। मैले उनको सामु नै त्यो स्कुलेवाला जुत्ता लगाएँ। मलाई ठिक्क साइज मिलेको थियो। उनी रमाइन् अनि आग्रहलाई स्वीकार गरेर जुत्ता लगाइदिएकोमा धन्यवाद पनि भनिन्। मेरो जिन्दगीको पहिलो उपहार थियो जो एक अपरिचित मान्छेबाट पाएको थिएँ। त्यसपछि उनले सँगै बिहे घर जान आग्रह गरिन्। मेरो त्यो केही मैलो लुगाले र मेरो त्यो गरिबीले उनलाई केही फरक परेको थिएन, नत्र त गाउँमा यस्ता साथीहरू पनि थिए जसले मसँग हिँड्नुपर्छ भनेर टाढा टाढा हुने गर्थे। तर उनी धेरै फरक विचारकी थिइन्। उनी धनी घरकी छोरी भए पनि कति उच्च विचार थियो। पहिलोचोटि जिन्दगीमा कुनै युवतीसँग सँगै हिँडिरहेको थिएँ म। हिँड्दै गर्दा उनले सोधिन्, हजुरको नाम के हो? मैले अकमकाउँदै भने, समर्पण हो। अनि हजुरको नाम चाहिँ? उनले मुस्कुराउँदै भनिन्, मेरो नाम चाहिँ शितल हो। नाम जस्तै शितल थिइन् उनी। हेर्दै कति राम्री थिइन्, झन् उनको बोलीचाली र व्यवहारदेखि म घायल बनिसकेको थिएँ। मलाई बोल्न पनि कति धेरै गाह्रो भइरहेको थियो। केटीसँग कसरी बोल्नुपर्छ त्योसम्म थाहा थिएन। मनको धड्कनका वेगहरू हल्लिएका थिए, शब्दहरू बोल्दाखेरि कामिरहेका थिए। उनले पुनः सोधिन्, के गर्नुहुन्छ? मैले भने, म केही पनि गर्दिनँ। स्कुल 10 पास गरेपछि घरमा नै काम गर्दै बस्छु। अनि हजुर चाहिँ के गर्नुहुन्छ? मलाई पनि उनको बारेमा जान्न मन लागेर आएको थियो, त्यसैले सोधिहाले हतारिँदै। उनले भनिन्, +2 गर्दैछु। अनि किन नपढ्नु भएको फेरि? मेरा पाइला रोकिए। उनले मेरो नजरमा हेरिन्, मैले पनि उनको नजर हेरेँ। मेरो नजरहरूमा विवशता र बाध्यतासँगैको गरिबी प्रष्ट देखिएका थिए। सायद उनले बुझिन् होला। चुप बसिन् अनि नजर घुमाइन्। मैले पुनः आफ्नो पाइला अगाडि बढाएँ। हामीबीच धनी र गरिबको फाटो थियो। मैले उनी जस्ती केटी पाउन त परै जाओस्, हेर्न पनि सायद नसिबमा हुन्न थियो होला। उनी मेरो लागि आकाशको जुन जस्तो थिइन्, जसलाई हेर्न मात्र सकिन्थ्यो। कुरा गर्दा गर्दै हामी बिहे घरमा पुग्यौँ। उनको साथीले हामीलाई सँगै आएको देखेर तान्दै लगे अनि सानो स्वरमा भनी, कता हराए कि त? यता कस्ता ह्यान्डसम सोल्टाहरू छन्, त चाहिँ कस्तो जुत्ते केटासँग आएकी? त्यो कुरा सुन्दा मनमा नै कसैले तिर हाने झैँ लागेर आयो। गरिबीमा भेट भएको उनीसँग सायद मेरो नै अन्तिम भेट थियो होला। उनीहरू मलाई छोडेर त्यहाँबाट गए। उनी मलाई उदास नजरले हेरिरहिन्। मैले नजर मिलाउन पनि सकिनँ। यहाँ केटी पट्याउन पनि आफ्नो स्तर राम्रो हुनुपर्ने रहेछ। त्यो भिडमा पनि म आफूलाई एक्लो महसुस गरिरहेको थिएँ। न साथी थिए मेरा, न त कसैले मलाई बुझ्न नै सक्थ्यो। साथी त केवल नामका मात्र थिए। उदास मुहारलाई फिक्का आँसुले टाल्दै म खाना खान गएँ। खाना लिएर म एउटा खाली टेबलमा गएर बसेँ। म बसेको ठाउँबाट उनलाई सानो प्वालबाट देख्न सक्थेँ। कति धेरै केटाहरू उनको वरिपरि बसेर उनीसँग फ्लर्ट गरिरहेका थिए। मनमा चसक्क घोच्यो अनि नजर अन्त्य डुलाएर खाना खान लागेँ। म पनि हजुरसँगै बसेर खाना खान सक्छु? जुन आवाज सुनेर मैले खाना लागेको गाँस रोक्दै उनलाई हेरेँ। शितल मेरो सामु थाल बोकेर उभिरहेकी थिइन्। शितल मेरो छेउमा उभिएकी थिइन्। पुरै विवाह घरभरि राम्री भनेकै उनी मात्र थिइन्। अनि त्यही राम्री मान्छे मसँग एउटै टेबलमा बसेर खाना खानको लागि अनुमति मागिरहेकी थिइन्। मेरो त नसिब नै खुले जस्तो भएको थियो। मैले शिर हल्लाएर बस्न अनुरोध गरेँ। मन खुसीले गदगद भइरहेको थियो। उनी मेरो अगाडि बसेर खाना खान थालिन्। पहिलोचोटि जिन्दगीमा मैले कुनै राम्री युवतीको सामु खाना खान जाँदै थिएँ। डर अनि लाज दुवै लागिरहेको थियो। उनीसँग नजर जुधाउन सम्म सकिरहेको थिइनँ। बोल्न धेरै मन थियो, तर के भनेर बोल्ने भन्ने शीर्षक नै थिएन। जब जब म उनीसँग बोल्छु अब चाहिँ भनेर नजर हेर्थेँ, उनी मेरो नजरमा नजर मिलाएर मुसुक्क मुस्कुराउने गर्थिन्। अनि म लाटा जस्तै नजर झुकाएर निस्कन लागेको लाजलाई छोप्ने प्रयत्न गर्थेँ। मलाई बोल्न धौ धौ भइरहेको थियो। म धेरै नै बेर चुप बसेको देखेर होला उनले आफै भनिन्, कति शान्तले खाना खानु हुँदो रहेछ।
मैले हडबडाउँदै भने, त्यस्तो केही होइन, अलिकति म नर्भस भएको छु त्यसैले। उनले भनिन्, नर्भस चाहिँ किन हुनुभएको समर्पणजी? ओहो, कसैले नाम पछाडि जी भनेर बोलाएको मलाई पहिलोचोटि थियो। मैले नजरलाई घुमाउँदै भने, मैले आजसम्म कहिले कुनै युवतीको सामु खानासँगै बसेर खाएको थिइनँ अनि त्यसैले पनि मलाई बोल्न कस्तो गाह्रो भइरहेको थियो। उनले मुस्कुराउँदै भनिन्, अमुई हो र, अनि हजुरको गर्लफ्रेन्ड हुनुहुन्न र? मैले भने, हामी जस्ताको पनि गर्लफ्रेन्ड होला र शीतलजी, आजभोलि माया प्रेममा त औकात हेरेर साथ दिन्छन्। उनले भनिन्, त्यस्तो किन सोच राख्नुहुन्छ समर्पणजी, सबै केटीहरू औकात हेरेर मात्र माया लाउने हुँदैनन् नि। कसैलाई धन सम्पत्ति अनि जात र उसको स्तरले फरक पर्दैन, साँचो माया गर्ने केटीलाई माया र साथ दिए पुग्छ। मैले शीतलको कुरालाई हाँसोले उडाउँदै भने, फिल्म धेरै हेर्नुहुन्छ कि क्या हो शीतलजी? उनले भनिन्, किन र, यसमा फिल्मसँग के अर्थ छ र? मैले भने, यो वास्तविक संसार हो शीतलजी, फिल्ममा मात्र हो यस्ता धनी गरिब र स्तर नहेर्ने, त्यहाँ त जे पनि देखाउँछ। वास्तविक संसारले यो पचाउन सक्दैन, त्यसैले यस्ता हावा कुरा नगर्नुहोस्। म हल्का झोकिएँ, किनकि उनको यस्ता कुराले मलाई मेरो गरिबी र स्तरमा औँला उठाए झैँ लागेर आएको थियो। उनले मेरो कुरा सुनेर नम्र हुँदै भनिन्, ओहो समर्पणजी, यति धेरै छोरी मान्छेलाई हेर्ने नजर हजुरको त खत्रै रहेछ त। जसरी हातमा औँला सबै बराबर छैन, त्यसरी नै सबै केटी पैसा हेरेर माया लाउने पनि हुँदैन ल। एक दुईजना केटी त्यस्तो देख्नुभयो भन्दैमा सबै केटी उस्तै हुन्छन् भनेर कसरी भन्न सक्नुहुन्छ? मैले भने, हजुरको बोयफ्रेन्ड छ? सायद छ होला होइन? अनि म जस्तै गरिब बोयफ्रेन्ड त पक्कै हेर्नु भएन होला, धनी र ह्यान्डसम नै खोज्नुभयो होला। फेरि किन मलाई चाहिँ धन हेरेर माया गर्ने केटी सबै हुँदैनन् भनेर शिक्षा दिनुहुन्छ? मेरो कुरा सुनेपछि अनि मलाई उनले धेरै सम्झाउँदा पनि मैले सम्झिन नखोजेको देखेर उनी पनि हल्का केही रिसाएर भनिन्, हजुरलाई त सम्झाउन नै बेकार छ समर्पणजी, यो सानो गाउँमा बसेर अनि यहाँको समाजको मान्छेको सोच यस्तै भएर हो हजुरले सबै केटीलाई हेर्ने नजर गलत भएको। अनि अर्को कुरा, मेरो कुनै बोयफ्रेन्ड छैन। उनी रिसाउँदै चुपचाप खाना खान थालिन्। मलाई उनी रिसाएको देखेर नराम्रो लाग्यो अनि भने, सरी शीतलजी, मेरो उद्देश्य हजुरलाई मन दुखाउनु थिएन। सायद हुन सक्छ यो समाजमा बसेर मेरो सोच पनि यस्तै भएको होला। मेरो जिन्दगीमा यसरी बुझाएर सम्झाउने न साथी छन् न त आफन्त। मैले जे भोगेको छु त्यसकै आधारमा जवाफ दिएको हुँ, मिल्छ भने क्षमा गरिदिनु होला। मेरो कुरा सुनेर उनको पनि रिस शान्त भएको थियो अनि भनिन्, अबदेखि यो धनी र गरिबको कुरा नगर्नुहोस्, मलाई मन पर्दैन। मान्छे भएपछि सबैलाई समान नजरले हेर्ने बानी छ मेरो, अनि सबै छोरी मान्छेलाई त्यति गलत नजरले नहेरिदिनु होला। मैले पनि हुन्छ भनेर शिर हल्लाएँ अनि उनी खुसी भइन्। उनको सोच र बोल्ने हरेक शब्द मलाई मन परेको थियो। मेरो खाना सकिएको थियो, त्यसैले उठ्न चाहेँ। उनले मलाई रोक्दै भनिन्, म पनि खाइसक्छु, एकछिन बस्दिनुहोस् न। उनको कुरा मैले काट्न सकिनँ, तर वरिपरि बसेर हेर्नेहरूले हामीलाई मात्र हेरिरहेका छन् झैँ लागेर आएको थियो। मेरा साथीहरू पनि मलाई घुरेर हेरिरहेका थिए, किनकि शीतलले उनीहरू कसैलाई पनि भाउ दिएकी थिएनन्। थाहा छैन शीतलले ममा के देखिन् त्यस्तो, जसको कारण उनी मसँग मात्र बोल्न खोजिरहेकी थिइन्। कतै मेरो यस्तो चिपिक्कसँग नरिवलको तेल लगाएर कोरेको कपालको कमाल त होइन, कतै उनलाई मेरो सुन्दरताले नजिक तानेको त होइन। म मनमा नै रमाए कुरा खेलाउँदै भए पनि। त्यसपछि उनले पनि खाना खाइसकिन् अनि हामी दुवैजना उठ्यौँ। बाहिर केही खाली कुर्सीहरू थिए, गएर त्यसै कुर्सीमा हामी दुवैजना बस्यौँ अनि केही पर मेरा साथीहरू र सोल्टीहरू नाच्दै रमाइलो गरिरहेका थिए। त्यो दृश्य हेरेर हामी दुवैजना रमाइरहेका थियौँ। साँच्चै विवाहको पल कति रमाइलो हुन्छ, अझ राम्री सोल्टी नै साथमा छ भने त माहौल नै रमाइलो हुने। म आफूलाई त्यो बिहेमा भाग्यमानी ठानेको थिएँ। मैले मेरो गरिबी र स्तर सबै बिर्सेको थिएँ। मैले केवल शीतललाई मात्र महसुस गरिरहेको थिएँ। ऊ अरूले नाचेको हेरेर मुस्कुराइरहेकी थिइन् अनि म उनलाई हेरेर मनमा नै खुसीले गदगद हुँदै आफ्नो कपाल मिलाउँदै मस्किँदै थिएँ। सेतो कुर्तामा साँच्चै स्वर्गबाट मेरै लागि यो धरतीमा आए जस्तै देखिन्थिन्। आकाशमा राति उदाउने चन्द्रमा जस्तै देखिन्थिन् उनी। काश त्यो चन्द्रमाको कालो दाग बन्न पाए। म यस्तै सोच्दै उनलाई हेरेर टोलाइरहेँ। अचानक उनले मतिर हेरिन् अनि भनिन्, समर्पणजी, किन यसरी मलाई हेरेर टोलाउनु भएको, के भयो हजुरलाई? मैले हडबडाउँदै भने, ए केही होइन। यति भन्दै आफ्नो नजरलाई सम्हाल्दै दायाँ बायाँ गर्न थालेँ। धत्तेरी, देखिहाली के सोची होला उसले। मन नै कस्तो नराम्रो भयो। अनि त फेरि फेरि उसलाई घुरेर हेर्न नै सकिनँ।
केही बेर त्यहाँ बसेर अरूको नाचगान हेरिसकेपछि उनले भनिन्, समर्पणजी जाऊँ न, हजुर र म पनि नाचौँ। त्यो भिडमा यति राम्री केटीसँग नाच्दा त सबैले हामीलाई नै हेर्छन्, कसरी नाच्नु हौ? यही सोच दिमागमा आएर उनलाई ननाच्ने भनेर भने, तर उनले जिद्दी गरिरहिन्। मन त थियो सँगै नाच्ने, तर भिडसँग डर थियो। मैले नमानेपछि उनी आफै उठेर मलाई मेरो हात समाएर तान्दै नाच्ने ठाउँमा लगिन्। पहिलोचोटि कुनै युवतीले मलाई हातमा समाउँदा मलाई 440को झड्का लागेको थियो। नाच्ने ठाउँसम्म पुग्दा सबैले हामी दुवैलाई हेरिरहेका थिए। अझ उनले मेरो दुवै हातलाई उनको कम्मरमा लगेर समाउन लगाइन् अनि उनको दुवै हात चाहिँ मेरो कुममा थिए। नजर हामी दुवैको जुधेका थिए। सबै गाउँलेहरू हामीलाई हेरिरहेका थिए अनि उता म्युजिक बज्दै थियो। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली। यो पल मेरो जिन्दगीको अविस्मरणीय पल थियो। त्यो भिडमा केवल उनी र म मात्र त्यसरी नाचिरहेका थियौँ। हाम्रो जोडी देखेर आँखा लगाउने धेरै थिए अनि मनमा नै जलन पनि भएको हुँदो, किनकि त्यहाँ गरिब र धनीको मिलाप भएको थियो। उनको मुहारमा आँखा जुदाएर हेर्नसम्म सकेको थिइनँ। उनको कोमल हातले मलाई स्पर्श गर्दा अनि मैले उनको मुलायम कम्मरमा हात लगेर राख्दा मेरो त भाग्य नै बदलिएको जस्तो भएको थियो। उनको गाजलु आँखाको तिर यो मनमा सिधै गडेको थियो। केही बेर नाचेपछि थाकेर म कुर्सीमा बस्न गएँ। उनी चाहिँ साथीहरूसँग एकछिन रमाइलो गर्न गइन्। म उनीसँग नाचेको पल सम्झिएर एक्लै एक्लै मुस्कुराउन थालेको थिएँ। मेरा केही साथीहरू मेरो छेउमा आएर भन्न थाले, केटीसँग नाच्न पाएर मक्ख होला है, तर धेरै खुसी नहुँदा हुन्छ। त्यो केटी कहाँ आकाशकी जुन जस्ती अनि त कहाँ धरतीको हिलो जस्तो। यस्तै भन्दै चिढ्याएर मेरो मजाक गरेर गए। मलाई पनि भन्न मन थियो कि म हिलो नै सही, तर तिमीहरूलाई के थाहा कमल हिलोमा नै फुल्छ भनेर। त्यसैले कसैको स्तर र अवस्था हेरेर घोचेर नबोल्नु। तर मौन बसेँ, किनकि मलाई उनीहरूसँग तर्क गरेर झगडा गर्नु थिएन। त्यसै पनि तिनीहरू मसँग जलेर यो सब भन्न आएका थिए। तर केही कुरा त सही नै भनेका थिए कि उनी कहाँ आकाशकी अनि म कहाँ धरती। हाम्रो मिलन हुनु भनेको असम्भव थियो, तर पहिलो नजरमा नै मन परेकी केटी थियो। केही पल अघि मुस्कुराइ बसेको म पुनः साथीहरूको कुरा सुनेर मन उदास भएर आयो। त्यो भिडमा सबैजना आफआफ्नो साथीको ग्रुप बनाएर रमाइरहेका थिए अनि म केवल एक्लै। गरिब भएपछि त साथीभाइ पनि टाढिँदै जाँदा रहेछन्, साथी जस्तो व्यवहारसम्म नगर्दा रहेछन्। जान मन थियो त्यो बिहे घर नै छोडेर। फेरि सोचे आजको दिन त हो मैले शीतलसँग बोल्न पाउने र देख्न पाउने, त्यसपछि त उनी कताको अनि म कताको, हाम्रो भेट नहुन पनि सक्थ्यो। जे जस्तो भए पनि उनको साथले गर्दा, उनको बोलीचालीले गर्दा मलाई उनी मन परेको थियो। त्यसैले पर नै बसेर बिहेको रमाइलोपन हेर्दै टोलाइरहेँ। उनलाई भन्न मन थियो, शितल म तिमीलाई मन पराउँछु भनेर, तर यो मेरो लागि आकाशको फल आँखा तरी मर भने झैँ थियो। एकतर्फी प्रेम साँच्चै घातक हुने। मान्छे मन परेको भए पनि घरको अवस्था र परिस्थितिले मनको कुरा मनमा नै लुकाउनु पर्ने बाध्यता केवल यो त हामी जस्तो स्तर नै नभएको मान्छेले मात्र बुझ्न सक्थ्यो। म चुपचाप मनमा कुरा खेलाउँदै बसिरहेँ। पछाडिबाट आवाज आयो, एक्लै एक्लै के सोचेर बस्नु भएको? म फनक्क फर्किएर हेरेँ, शितल रहेछिन्। मैले मुस्कुराउँदै भने, केही होइन, बिहेको रमाइलो हेर्दै बसेको नि। उनी मेरो छेउमा कुर्सी तान्दै भन्न थालिन्, अनि कोही सोल्टिनी मन पर्यो कि नै भन्नु है, मिलाइदिन्छु। मैले उनलाई हेरेँ। एकहोरो हेरेको देखेर भनिन्, को मन पर्यो भन्नु भनेको झन् मलाई पो हेर्नुहुन्छ। उनले मेरो इसारा बुझ्न सकिनन्। मनको कुरा आँखाले भनेको थिएँ कि त्यो केटी तिमी हो, मलाई तिमी मन परेको छ मिलाऊ भनेर। बोलीमा उनलाई भन्न डर लागेको थियो। मैले लामो श्वास तान्दै भने, मन परेको त थियो एकजना, तर म अड्किएँ। उनले उत्सुकता देखाउँदै भनिन्, तर के भयो भन्नु त, को हो त्यो केटी, म कुरा गरिदिन्छु। मैले मुस्कुराउँदै भने, होस्, असम्भव कुरामा धेरै मन डुलाउनुहुन्न, मनको कुरा मनमा नै रहोस्, बरु तिम्रो सुनाऊ, कोही मन पर्यो भने म कुरा गरिदिन्छु। उनले भनिन्, खै त्यस्तो मनले खाएको केटा त कोही छैन हौ, फेरि मलाई यो माया प्रेममा फस्नु छैन, सबै बकवास लाग्छ। उनको कुराले मैले मेरो जवाफ पाइसकेको थिएँ। अब त झन् मैले उनलाई मन पराएको कुरा गर्नु भनेको गाली खानु जस्तो मात्र हुने थियो। त्यसैले मनको कुरा नभनेर ठिकै गरे जस्तो लाग्यो। जन्ती फर्कने तयारी हुन थाल्यो। शितल बेहुली हेर्न गई पुनः। म एकछिनमा आउँछु भनेर भनेको थिएँ। मलाई त्यहाँबाट सरासर जान मन थियो घर। आजको दिनको सबै घटना भुलेर केवल सपना सम्झेर बिर्सनु थियो मलाई।
शीतललाई कल्पनाको संसारको एक झलक सम्झेर मन बुझाउनु थियो मलाई। त्यसैले सबैजना उता रमाइरहँदा मैले यता घरतिर आफ्नो पाइला बढाउन थालेको थिएँ। म केही पर पुग्दा नपुग्दै पछाडिबाट कसैले मेरो हात समात्यो। चिसो भिजेको हातले मेरो हात समाउँदा म झस्किएको थिएँ। यसो फर्किएर हेरेँ, शितल रहेछ। ऊ शिरदेखि पाउसम्म पुरै भिजेकी थिए। म छक्क परे के भएछ भनेर। मैले केही बोल्न नपाउँदै उसले भने, बेहुली लाने बेला सोल्टीहरूले सबै सोल्टिनीहरूलाई बाल्टिनमा पानी भर्दै भिजाइदिए। हजुरको गाउँको रीति यस्तै रहेछ, पानीले भिजाएर मजा लिने मलाई थाहा थिएन। मैले भने, हो नि, हामी अक्सर आफ्नो सोल्टिनीहरूलाई जाने बेला उनीहरूको मजा यसरी नै लिने गर्छौँ। उनले भनिन्, कति धेरै चिसो पानी रहेछ, मसँग त कुनै कपडा नै छैन। उनी मेरो अघि कामिरहेकी थिइन्। आँखाको गाजल मेटिएर गालामा बगिरहेका थिए। उनी हट देखिएकी थिइन्। त्यसैमाथि सेतो कुर्ता भिज्दा त उनका भित्री वस्त्र सबै छर्लङ्ग देखिएका थिए। उनी आफ्नो भित्रबाट देखिएका लुगा दुई हातले छोप्ने प्रयास गरिरहेकी थिइन्। मैले पनि यसरी उनको शरीर हेर्नु गलत हो भन्दै आफ्नो नजरलाई घुमाएँ। यस्तो हालतमा उनलाई छोडेर जान पनि सकिनँ, न त म केही गर्न नै सक्थेँ। उनले भनिन्, तपाईँको घर नजिकै होला नि, बरु एकछिन घरमा हजुरको सर्ट नै भए पनि लाउँछु नि, प्लिज लानुहोस् न, म त जाडोले मर्छु होला। उनको आग्रहलाई नकार्न कहाँ सक्थ्यो होला र, त्यो पनि यो हालतमा। तर आफ्नो गरिबीको झुपडीमा चन्द्रमालाई लगेर राख्न पनि मनले मानिरहेको थिएन। आखिर उनलाई माया प्रेममा विश्वास छैन, त्यसै पनि मैले मनको कुरा उनलाई भनेको छैन, लाँदैमा के होला र, फेरि हाम्रो भेट हुने पनि त होइन। मेरो झुपडी देखेर मन बदलिएर जान्न भनिन् भने झन् राम्रो। यही सोचेर हुन्छ भन्दै मैले उनलाई मेरो घर लान चाहेँ। हामी बिस्तारै मेरो घरतर्फ लाग्यौँ। सानो खेतको आलीको बाटो थियो। म अघि अघि, उनी पछि पछि। उनको लामो हिलले आलीमा टेक्दै हिँड्न गाह्रो भएको थियो, त्यसैले उनको हिल मैले हातमा बोकेको थिएँ, किनकि उनले दुवै हातले आफ्नो अङ्गको सुरक्षा गरिरहेकी थिइन्। मैले पनि लाज नमानी उनको हिल बोकिरहेको थिएँ। त्यो यात्राभरि हामी एकअर्कासँग बोलेका थिएनौँ। उनको यस्तो हट रूप देखेर मेरो मन विचलित भइरहेको थियो। सायद उनलाई पनि यो अवस्थामा मेरो सामु आउँदा लाज लागिरहेको हुँदो। केही बेरमा हामी दुवैजना मेरो घर छेउमा आयौँ। हामी घर अगाडि टक्क अडियौँ। मामुले देख्नुभयो, शितल सरासर मामुलाई गएर ढोगिन्। यो देखेर म छक्क परेँ अनि मामुले मलाई सोध्नुभयो, बाबु समर्पण, को हुन् यी नानी? कति राम्री अनि संस्कारी रहेछिन् त। तेरो त यो गाउँमा कोही पनि केटी साथी छैनन् त। मामुको कुरा सुनेर शीतलले भनिन्, मामु म बिहेमा आएको अनि उतैतिर समर्पणसँग भेट भएको। मेरो सोल्टी हुनुहुन्छ उहाँ अनि म चाहिँ उहाँको सोल्टिनी। आमा मुस्कुराउनु भयो अनि भन्नुभयो, धेरै पछि कोही कसैलाई यसले घरमा ल्याएको छ। उसका केटा साथीहरूसम्म आउन चाहँदैनन्। भिजेको रहेछौ, जाउ नानी भित्र अनि कपडा फेर्नु। शीतलले मलाई हेरिन् अनि मुस्कुराइन्। मैले शिर हल्लाएँ अनि उनलाई घरभित्र लान चाहेँ। भत्किन लागेको ढोका अनि घरका भित्ताहरू प्वाल परेका थिए। खरको छानो अनि माटोले बनेको तीन कोठा। यो गरिबीको झुपडीमा उनलाई भित्र्याउन मलाई धेरै अप्ठ्यारो लागेर आएको थियो, तर उनको अवस्था यस्तो थियो कि नचाहेर पनि ल्याउन बाध्य भएको थिएँ म। उनले घरलाई निहाल्दै आफ्नो दाहिने खुट्टा अगाडि राखेर भित्र पसिन्। उनको मगमगाउँदो पर्फ्युमको बास्नाले घर नै सुगन्धित भएको थियो। उनको आगमनले घर नै उज्यालो भएको थियो। मैले उनलाई मेरो कोठामा लगेँ अनि मेरो बाकसमा भएको केही नयाँ देखिने लुगा निकालेर खाटमा राखिदिएँ अनि म उनलाई त्यहीँ छोडेर बाहिर गएँ। बाहिर आमा काम गर्दै हुनुहुन्थ्यो। म बाहिर बसेर शीतलको प्रतीक्षा गरिरहेको थिएँ। उनी त्यो बन्द कोठामा कस्तो घुटन महसुस गरिरहेकी हुँदियो। सायद उनी पहिलोचोटि यस्तो झुपडीमा पस्दा कस्तो भयो होला। मेरो मनमा अनेकौँ कुराहरू खेल्न थालेका थिए। एकैछिनमा भित्रबाट शितल बाहिर आइन्। उनले मेरो एउटा सर्ट लगाएर आएकी थिइन्। सेतो तर हल्का मैलो सर्ट थियो। ढुसी लागेर केही गनाएको थियो होला, तर थाहा छैन उनले कसरी लगाउन सकिन्थ्यो। तर उनलाई देखेर म हेरेको हेरै भएँ। एउटा मात्र सर्टमा उनी सेक्सी देखिएकी थिइन्। उनका मुलायम अनि नरम थाई देखेर मैले त घुटुक्क थुक निलेछु। माथिका तीनवटा बटम खुलिएका थिए। उनलाई देखेर मेरो श्वास नै रोकिएला झैँ भएको थियो। उनी मेरो छेउमा मुस्कुराउँदै आइन् अनि भनिन्, मलाई कस्तो देखिएको छ? मैले अकमकाउँदै भने, हट। मेरो कुरा सुनेर उनी मुस्कुराइन्। आमाले हामी दुवैलाई खुसी भएर मुस्कुराउँदै गरेको देख्नुभयो अनि करेसाबारीको काम सकेर आउनु भएर भन्नुभयो, तिमीहरू दुईजना बसेर कुरा गर्दै गर, म चिया बनाइदिन्छु। अनि नानीको लुगा कता सुकायो? उनले भनिन्, ए आमा, मैले त सुकाउनै बिर्सेछु, भित्रै छ लुगा त।
आमाले भन्नुभयो, तिमी बस, म सुकाइदिन्छु। शीतललाई अप्ठ्यारो लागेर आमालाई गर्न दिन चाहेकी थिएनन्, तर आमाले शीतललाई बस्नको लागि मात्र आग्रह गर्नुभयो। त्यसपछि शीतललाई एउटा मुढा तानेर बस्नको लागि आग्रह गरेँ। उनी मेरो सामु बसिन् अनि म उनको अगाडि, तर उनी मेरो सामु बस्दा उनको भित्री वस्त्र देखिएको थियो, जुन देखेर मलाई उनको सामु बस्दा लाज लागेर आएको थियो। उनी यो कुराबाट अन्जान थिइन्, तर मलाई बस्न अप्ठ्यारो लागेर म सर्न चाहेँ, तर उनले मलाई जान दिएनन्। मलाई भन्न मन थियो कि मैले उनको यो सब देखिरहेको छु भनेर, तर भन्न पनि डर लागिरहेको थियो। तर नभनी बस्दा उनले मलाई गलत सोच्दिन् जस्तो लागेर आँट गरेर भने, शितल, म तिम्रो अगाडि बस्न सक्दिनँ, किनकि मैले तिम्रो भित्री वस्त्रहरू देखिरहेको छु, जुन देखेर मलाई बस्न अप्ठ्यारो भइरहेको छ। उनले आफ्नो कपडाले ती सबै छोप्दै भनिन्, तपाईँ त कति धेरै इज्जत गर्ने मान्छे हुनुहुँदो रहेछ समर्पणजी, हजुरको यो कुराले मेरो मन जित्यो। त्यसपछि म उनको सामु बसेँ। उता आमाले शीतलको लुगा सुकाएर चिया बनाएर ल्याइदिनु भयो। आमाले शितल र मलाई चिया दिएर जानुभयो। मैले शीतललाई भने, गरिबको घरको चिया पिउ है। उनले रिसाउँदै भनिन्, के को गरिब गरिब भन्दै आफूलाई यति धेरै गिराउनुहुन्छ? सबै मान्छे सम्पन्न हुँदैन, कसै न कसैलाई केही कुराको अभाव नै हुन्छ। हजुरको संस्कार नै हजुरको सम्पत्ति हो। त्यही मिठो बोली र हजुरको व्यवहार देखेर म हजुरसँग बोल्न लालायित भएकी हुँ। उनको कुरा सुनेर मैले भने, नरिसाउनुहोस् न शीतलजी, अबदेखि आफूलाई गरिब भनेर होच्याउने काम गर्दिनँ। उनी रिसाएको देखेर मलाई कतै उनी मसँग नबोल्ने पो हो कि जस्तो लागेर आएको थियो। त्यसपछि उनी चिया पिउन थालिन् चुपचाप। मैले फेरि सोधेँ, कस्तो लाग्यो मेरो घर? उनले आँखा ठुलो पारेर हेरिन् अनि भनिन्, राम्रो छ, घर सुन्दर भएर फरक पर्दैन, मन सफा हुनुपर्छ। अर्को कुरा, कोठा राम्रोसँग मिलाएर राख्ने गर्नु। मैले हुन्छ भन्दै शिर हल्लाएँ। चिया पिइसकेर उनले भनिन्, घरसम्म ल्याएर आफ्नो कोठा देखाउनुहुन्न? मैले भने, ए सरी, मैले बिर्सेछु, हुन्छ जाऊँ न त। त्यसपछि हामी दुवैजना मेरो कोठामा गयौँ। जब मैले ढोका खोलेर कोठा हेरेँ तब देखेँ कि मेरो त सबै कपडादेखि लिएर बेडसम्म सबै मिलाइएका थिए। शीतलले सबै मिलाइदिएछिन्। मैले उनलाई पछाडि फर्केर हेरेँ अनि भने, यो सबै तपाईँले मिलाइदिनु भयो, कस्तो राम्रो देखिएको छ, धन्यवाद हजुरलाई। उनी मुस्कुराउँदै मेरो कोठामा छिर्न खोज्दा ढोकामा खुट्टा अल्झिएर उनी म माथि लड्न पुगिन् अनि हामी दुवैजना मेरो बेडमाथि लड्न पुग्यौँ। म उनी तल थिएँ अनि उनी मेरो माथि थिइन्। हामी दुवैजनाको नजर जुधेको थियो। पहिलो पटक जिन्दगीमा कुनै केटीको सम्पूर्ण शरीरले मलाई स्पर्श गरेको थियो। उनको कोमल शरीरले मलाई स्पर्श गर्दा मेरो शरीरमा कम्पन भइरहेको थियो। ओठहरू कामिरहेका थिए। उनका पनि आँखा ठुला भएका थिए। यो पल हाम्रो लागि निकै लज्जास्पदवाला भएको थियो। मेरा दुवै हात उनको कम्मरमा थिए अनि उनको दुवै हात मेरो काँधमा। त्यो पल कान शून्य भएर आएको थियो। उनको शरीरको बास्नाले म पनि उनीसँग मगमगाइरहेको थिएँ। उनको गुलाबी नरम ओठ मेरो नजिक हुँदा उनको तातो तातो श्वास महसुस गरिरहेको थिएँ। हामी दुवैजनाको मुटुको चाल जोडले बढिरहेको थियो। बिस्तारै हाम्रो नजर जुत्दै जाँदा हामी दुवैजनाको ओठ नजिकिँदै थियो। आवाजविहीन हामी बिस्तारै हाम्रो ओठ नजिक ल्याउँदै थियौँ। ओठ कमाउँदै अनि मुटुको चाल बढाउँदै बिस्तारै हाम्रो ओठ जोडिन जाँदै थियो। त्यसै बेला बाहिर शीतलको साथी खोज्दै खोज्दै मेरो घरसम्म आइपुगेकी रहेछ। उसले शीतललाई ओइ शितल भन्ने आवाज सुन्न साथ हामी झसङ्ग भएका थियौँ। चुम्न लागेका ओठहरू भन्दा पनि लाजले आँखाहरू हामी दुवैको ठुला ठुला भएका थिए। त्यो पल हामी दुवैलाई एक अर्कादेखि लाज लागेर आएको थियो। उनी आत्तिँदै सरी भन्दै उठेर जान खोज्दा उनले टेक्ने भुइँ चिप्लिएर म माथि नै खप्टिन पुगिन्। अनि यही पल अकस्मात हामी दुवैजनाको ओठ एकअर्कासँग जोडिएको थियो। यो मेरो जिन्दगीको पहिलो चुम्बन थियो जसलाई मैले मनदेखि मन पराएको थिएँ एकै झलकमा। ओठ जोडिएपछि त हाम्रो धड्कन नै रोकिएला जस्तो भएको थियो। बाहिरबाट आवाज आइरह्यो, तर हामी अर्कै संसारमा हराएका थियौँ। न ऊ जान सकी ओठ छुट्याएर, न त मैले नै उनलाई छुट्याउन सकेँ। केही समयको ओठको रसपानसँगै जब आमाले कोठा बाहिरको ढोका ढकढक्याउनु भयो तब हामी हतारिँदै एकअर्कालाई सम्हाल्दै उठ्यौँ र ढोका खोल्यौँ। शितल बाहिर गई लजाउँदै। म भित्र नै बसिरहेँ। मलाई विश्वास नै लागिरहेको थिएन कि मैले कसैलाई चुम्बन गरेँ भनेर। म त सपनाको दुनियाँबाट बाहिर आउन नै सकिरहेको थिइनँ, तर बाहिरको आवाजले मलाई बिथोलिरहेको थियो।
बाहिर शीतलको साथीले शीतललाई देखेर भन्दै थिए, ओए के हालत बनाए कि तैँले, अनि त यस्तो झुपडीमा किन आएकी? कस्तो गनाएको सर्ट लगाएकी तैँले, छिटो खोल त अनि जाम यहाँबाट। मलाई त उल्टी आउला जस्तो भइसक्यो। कसरी बस्न सक्छन् होला मान्छेहरू यस्तो जनावर बस्ने खोरमा? शीतलले जवाफ दिँदै थिए, यति धेरै हेपेर नबोल त, घर भनेको सानो होस् या ठुलो फरक पर्दैन। तेरो यस्तो बानी धेरै पहिलेदेखि नै सुधार भनिरहेको छु। आफू धनी छु भन्दैमा कसैलाई हेपेर बोल्नु हुँदैन। अर्काको घरमा आएर नचाहिँदो नचाहिँदो बोल्या छ, कति नराम्रो लाग्छ उहाँहरूलाई। त साथी भएर मात्र होस्, नत्र अरू भएको भए झापड भेटिसक्थ्यो। ह्या छोड्न, तेरो यो सधैँको भाषण सुन्दा सुन्दा म वाक्क भइसकेँ। घर जाउँ हिँड, म त यहाँ एक पल पनि बस्न सक्दिनँ। उसको साथी नखरा देखाउँदै बोल्दै थिए। शीतलले फेरि भन्दै थिए, त गाडीमा जा, म एक्लै आउँछु। शीतलको कुरा सुनेर उनको साथी रिसाउँदै फतफताउँदै गई। शीतलले मेरो आमासँग हात जोड्दै भन्दै थिए, आमा मन नदुखाउनुहोस् है, यो यस्तै छे, कुनै दिन यसले पनि चेत्छे नि, छोरी सम्झेर माफी दिनुहोला। मेरो साथीको अभद्र व्यवहारप्रति म माफी माग्छु। आमाले मुस्कुराउँदै भन्नुभयो, केही छैन नानी, यस्तो कुरा त गाउँमा धेरै सुनिसकेको छु, अब त बानी परिसक्यो। तर यति मिठो तरिकाले तिमीले कसैको गल्तीको लागि आफू झुकेर माफी माग्यौ, त्योबाट नै प्रसन्न भएँ। तिमीलाई पाउने केटा भाग्यमानी हुन्छ। यति बुझ्ने छोरीलाई जन्म दिने बाआमा धन्य हुन्। उनीहरूको कुरा सुनेर म भावुक बन्दै थिएँ। शितल कति धेरै बुझ्ने थिए, काश ऊ मेरी भएको भए, तर यो कहाँ सम्भव थियो र। म व्यर्थै कल्पनामा हराएछु। बाहिर जानुहुन्छ कि म कपडा चेन्ज गर्नु पर्यो। शितल मेरो कोठामा आफ्नो सुकेको लुगा लिएर आएकी थिए। म चुपचाप उसलाई हेर्दै निस्कन लागेँ। उसले मलाई च्याप्पा हातमा समाई अनि तानेर आफ्नो समीपमा ल्याई। म अक्क न बक्क परेँ। उसले भने, एकछिन है, हजुरको ओठमा मेरो लिपस्टिक लागेको रहेछ, पुछिदिन्छु। मैले उसको हात रोक्दै भने, भयो नपुछिदिनुहोस्, फेरि फेरि देख्न पाउँदिनँ होला, यसलाई मिठो पल सम्झेर आजको दिन राख्न दिनुहोस्। उसले भने, अकस्मातमा भएको पल मिठो हुन्न नि समर्पणजी, आमाले देख्नुभयो भने सायद मलाई नराम्रो सोच्नुहुन्छ, त्यसैले भने कि। मैले भने, आमालाई म भन्छु कि बिहेको टिकाको रङ ओठमा लागेछ भनेर। ऊ जाने कुराले म विचलित भएको थिएँ, किन किन रिस उठ्दै थियो। उसले भने, के अर्कै व्यवहार गर्दै बोल्नु भएको तपाईँ? मैले भने, अब धनी मान्छे गएपछि सबै भुल्ने होला, रमाउ जता गए पनि, भेट भएको भए सायद नभएकै जाति हुने। आँखामा आँसु केही जम्न थालिसकेका थिए। उसले भने, कस्तो रिस उठ्ने कुरा गर्नुभएको तपाईँले, अचानक यस्तो परिवर्तन हजुरमा किन? मैले के गरेँ? हुन त उनको केही गल्ती थिएन, तर पनि किन हो उनी टाढा जाने कुराले अनि आफूले मन पराएको कुरा भन्न नसकेर होला म झुक्किएको थिएँ। मैले भने, कपडा फेर अनि जाऊ, धन्यवाद यो झुपडीमा पाइला राखेर हाम्रो मान राखिदिएकोमा। उनी निराश हुँदै भन्न थालिन्, मलाई थाहा छैन हजुरलाई के भयो, सायद मेरो साथीको कुराले गर्दा होला हजुर रिसाउनु भएको। मैले त्यसको लागि माफी पनि मागिसकेँ त। मैले रिसाउँदै भने, एउटी धनी बाउकी छोरी आएर दया देखाउने, अर्की आएर बेइज्जत गर्ने, वाह, धनले मातिएकाहरू यस्तै हुन्छन् हो। शीतलले मलाई झापड हानिन् अनि आँखामा आँसु छल्काउँदै भनिन्, तपाईँलाई राम्रो मान्छे सोचेँ तर म गलत रहेछु। मैले कहिले धनी र गरिब बीच भेदभाव सोचिनँ, तर आज तपाईँले मलाई राम्रोसँग मेरो औकात बताइदिनु भयो, धन्यवाद समर्पणजी। ऊ रुवा थाली बेडमा बसेर। मेरो आँसु खसे तप्प गरेर। मैले किन उसलाई यस्तो व्यवहार गर्दैछु भन्ने कुराको पछुतो लागिरहेको पनि थियो, तर झुक्न मानिन। सायद यो माया थियो होला उनीप्रति, जसलाई मनको कुरा भन्न सकिनँ। म उभिएको थिएँ, उनी आँसु पुस्दै बेडमा बसिरहेकी थिइन् अनि आँसु पुस्दै भनिन्, म कहिले अब कसैको नजिक बनेर मिठो बोल्दिनँ, यसरी पीडा मिल्दो रहेछ थाहा थिएन। मैले भने, हामी त श्राप हौँ धनीहरूको लागि, किन मिठो बोल्थ्यौ र तिमीहरू? मैले तपाईँबाट सिधै तिमी भनिदिएँ। उसले उठेर मेरो सामु आउँदै भने, आखिर के चाहनुहुन्छ मबाट, किन यति रुखो बोली हजुरको, किन? मैले आँखा चिम्लेर भनिदिएँ, because I love you. मन पराउन पुगे एकै पलमा नै देखेर, तिम्रो बोलीचाली सुनेर म भित्र आशा पलायो। म प्रति गर्ने व्यवहार र सबैलाई समान रूपले बोलेको देखेर एक पलमा नै माया गर्न पुगेँ। मैले आफूलाई रोक्न सकिनँ। I am sorry. मैले आवेशमा आएर मनको कुरा भने। तिमीलाई त मजाक लागिरहेको होला कि कसरी एकै पलमा नै कसैलाई माया गर्न सकिन्छ भनेर, तर मैले माया गरेँ, त्यही एक पलमा नै गरेँ। थाहा छ हामी एक हुन सक्दैनौँ, तर पनि माया गरेँ।
त्योभन्दा धेरै बोल्न सकिनँ। म बाहिर निस्केँ त्यति भनेर। उनी सायद कोठामा बसेर सोचमग्न भएर बसेकी हुन्थ्यो। म घरदेखि केही पर आएर बसेँ अनि सोच्न थालेँ, सायद मैले यसरी झर्किएर उसलाई त्यस्तो नगर्नुपर्ने थियो भनेर। आफैलाई पछुतो लागेर आयो। उनीप्रति गरेको व्यवहार सम्झेर आफैलाई आफैदेखि रिस उठेर आयो। शीतलको मनको कुरा नबुझी मैले यसरी रिसको झोकमा कराउन नहुने थियो। म भन्दा कैयौँ गुणा सम्पन्न केटाहरू उसको पिछा लागेको हुँदो, किनकि उसलाई देख्ने जो कोहीले मन पराउन सक्थ्यो। मैले यो कस्तो व्यवहार गरेँ उनीप्रति, कुरै नबुझी आवेशमा आएर गलत गरेँ। के सोची होली मेरो बारेमा, कति गलत सोची होली। विश्वास गरेर घरसम्म आएकी थिए, तर मैले गरिबीको औकात देखाएर उसलाई नराम्रो भने। मैले पनि बुझ्नु पर्थ्यो कि ऊ मेरो औकातभन्दा बाहिरको केटी हो भनेर। बेकारमा उसको गल्ती नै नभई मैले जे पाएँ त्यही भने। माफी माग्छु गएर। मनमा यस्तै सोचेँ अनि उदासिएको मुहारलाई शान्त बनाउँदै म पुनः घरतिर लागेँ। शीतलले आमासँग बिदा माग्दै स्कुटी चढ्दै थिइन्। उसको अघिको साथीले ल्याएकी थिए स्कुटी। म घर पुग्न नपाउँदै शितल स्कुटी लिएर गई। ऊ मेरो सामुबाट गई केही नभनी अनि मलाई हेर्दा पनि नहेरी। म बस कराइरहेँ, शितल शितल। शितल केही नभनी गएकी थिए। सायद मेरो अभद्र व्यवहारले ऊ रिसाएकी हुन्थ्यो। मसँग केही नबोली गई अनि देखेर पनि नदेखेको झैँ गरेर गएकी थिए। नरमाइलो लाग्यो अनि मन पनि केही मात्रामा दुख्यो। एक दिनको माया एकैपलमा तहस नहस भएको थियो। नचिनेको थिएँ, राम्रोसँग नबुझेको थिएँ उसलाई, तर पनि मनको कुरा भने। हतारिएर बनेको मेरो एकतर्फी प्रेम छताछुल्ल भएको थियो। एकतर्फी प्रेम टुटेको थियो मेरो। यो पीडाले मलाई दुखाइरहेको थियो। भट्टीमा गएर रक्सी पिउन मन लाग्यो। गोजी छामेर हेरेँ, पैसा थिएन। बेरोजगार मान्छेसँग पैसा पनि कहाँ हुन्थ्यो होला र, तैपनि बाँकी दिन्छ कि साइली भाउजूले भनेर लागे उतै। मनको बोझ हल्का पार्न चिरिप्प तान्नु थियो। रित्तो गोजी बोकेर भट्टीतिर लागेँ। एउटा मुढा तानेर बसेँ। के भनेर मागौँ भइरहेको थियो। साथमा सुक्को थिएन। म टोलाइरहेँ अरूले खाएको हेरेर। के चाहियो तँलाई, टोलाइस् त कान्छा? साइली भाउजू मेरो छेउमा आएर भनिन्। मैले सुस्तरी भने, भाउजू थोरै चुस्की पिउन मन लागेको थियो। उहाँले भन्नुभयो, तँ त ठुलो भइछस् त, कहिले रक्सी नपिउने मान्छे आज के भएर? मैले भने, मिल्छ भने थोरै रक्सी बाँकी दिनुहोस् न, पैसा भएको दिन तिरौँला। उहाँले भन्नुभयो, आमा त्यति धेरै काम गर्नुहुन्छ, उहाँको घरमा गएर काम गरेर पाएको पैसाले घर चलाइराख्नु भएको छ। अब तँ पनि काम गर्न, किन बुढी भएको आमालाई दुःख दिन्छस्? आमाले रक्सी पिएको थाहा पाउनु भयो भने के बित्छ होला उहाँमाथि। मैले भने, थोरै मात्र पिउन मन छ, मनभित्रको पीडालाई जलाउनु छ। उहाँभित्र जानुभयो अनि सानो ग्लासमा रक्सी लिएर मेरो सामु राख्दै भन्नुभयो, माया प्रेमको चक्कर परे जस्तो छ नि। मैले केही जवाफ नदिई स्वाट्टै पिएँ। साह्रै टर्रो थियो, घाँटी पोलेर आयो। तिरमिर बनाएको थियो मलाई। एकपल त यस्तो लाग्यो कि सारा कुरा मेरो सामु घुमिरहेको छ। साइली भाउजूले ग्लास उठाउँदै भनिन्, रक्सी पिएर मनको बोझ हल्का हुने भए अनि कसैको याद मेटिने भए हर कसैले पिएर भुल्थ्यो होला कान्छा। यो त सब आफैलाई सजाय दिने जस्तो मात्र हो, बरु काम गर, त्योभन्दा राम्री भेट्छस्। मलाई सम्झाएर उहाँहरू ग्राहकको लागि अन्य कुरा दिन जानुभयो। म सरासर उठेर त्यहाँबाट हिँडेँ। रात छिप्पिन लागेको थियो। शीतलको मुहार आँखाभरि नाच्न थालेको थियो। उसलाई भुल्नको लागि पिएको थिएँ, झन् उसकै धेरै याद आइरहेको थियो। यो माया प्रेम भन्ने कुरा आफ्नै औकातको हेरेर गर्नु रहेछ, नत्र त्योभन्दा बाहिरको हेर्नु भनेको आफ्नै मन दुखाउनु सरह रहेछ। पाइलाहरू लर्खराउँदै भए पनि घर जाँदै थिएँ। हल्का जाडो मौलाइरहेको थियो। चिसो मौसम सुरु हुँदै थियो। यो चिसो मौसम अनि त्यो तातो रक्सीले पनि शीतलको न्यानो माया भुलाउन सकेन। भारी मन लिएर नै फर्केँ। उसलाई भुलाउन पिएँ, तर झन् दोब्बर याद लिएर फर्केँ। परबाट घरमा बलिरहेको टुकी देखेँ। सबैको घर झिलिमिली छ, तर आफ्नो घरमा भने आजसम्म बिजुली जोड्न सकेको छैन। केही नजिक पुगेँ। आमा खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। मेरो हिँडेको आवाज सुनेर आमाले भन्नुभयो, अघिको नानी साह्रै राम्री अनि मजाकी लाग्यो बाबु मलाई त, यस्तै बुहारी ल्याएस् है। कहिलेसम्म तँलाई म बुढी आमाले खाना बनाएर खुवाउनु? उहाँ फेरि खोक्दै ढुङ्ग्रोले आगो फुक्न थाल्नुभयो। म केही नबोली सरासर कोठामा गएँ। आमा एक्लै गुनासो गर्दै हुनुहुन्थ्यो। आगो नबलेको पिर अनि चिसो दाउरामा भात पकाउँदाको पीडा। मलाई पनि काम गर्न मन नलागेको कहाँ हो र, तर के गर्नु, खासै पढेको थिइनँ अनि फेरि गाउँमा कसैले काम नै दिँदैनन्।
भोलि चोकतिर जानु पर्यो, कतै काम पाइन्छ कि? बिचरी आमालाई कति दुःख दिनु यो उमेरमा। मैले कमाएर खुवाउने उमेरमा मेरो लागि दुःख गर्दै हुनुहुन्थ्यो। रक्सी पिएपछि यस्ता कुरा दिमागमा खेलिरहेका थिए। सोच्दै गर्दा एक्कासी उल्टी आयो अनि दगुरेर केही पर खेतमा उल्टी गरेँ। साह्रै नमज्जा लाग्यो। घर आएँ अनि आमालाई आज खाना खान्न साइली भाउजूकोमा खाएर आएँ भनेर कोठाभित्र छिरेँ। आमाले भन्नुभयो, ए ल त म एक्लै खान्छु, त्यसै पनि आज सब्जी थिएन, खुर्सानी र नुन पिँधेर म खाना खान्छु। आमाको कुराले चस्स मनमा घोच्यो। आमालाई मिठो खानासम्म खुवाउन सकेको छैन। मासु त त्यही बिहेमा खाएको मैले। आमा बिहेमा जानु भएन। आमालाई खानासम्म ल्याइदिन मैले। कति स्वार्थी बनिसकेछु म त। आफैलाई धिक्कारेँ अनि निदाउने प्रयास गरेँ। शीतलको पुनः याद आयो। कोल्टे फेरि फेरि अनि याद आयो। छटपटीमा बिहानी पख मात्र निदाएछु। म उठेर आँखा खोल्दा घाम त माथि आइसकेको रहेछ। आँखा खोल्दा टाउको दुखेर आयो। हिजोको रक्सीले यो सबै भएको थियो। बाहिर आमा कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो। म अल्छी मान्दै बेडबाट उठेँ अनि घर पछाडि रहेको ट्युबवेलमा गएर मुख धोएँ। कलको आवाज सुनेर आमाले भन्नुभयो, ए बाबु उठिस, यता आइज त मुख धोएर। आमाले बोलाउनु भयो। मैले मुख धोएर यत्तिकै निन्द्राको तालमा घर अगाडि आएँ। त्यहाँ आउँदा मेरो नजर टक्क अडिएका थिए। मेरो आमासँग शितल बसेर कुरा गरिरहेकी थिइन्। सपना हो कि विपना सोच्नै सकिनँ। जसलाई भुलाउन हिजो रक्सी पिएँ त्यही मान्छे मेरो घरमा आमासँग कुरा गर्दै थिए। विश्वास नलागेर आफैलाई चिमोटेँ। त्यो सपना थिएन, वास्तवमा उनी शितल नै थिइन्। मेरो मुखबाट रक्सीको बासना आइरहेको थियो। चुपचाप कोठामा लागेँ। अब के गर्ने होला भन्दै सोचेँ। आमाले कराउनु भयो, होइन यो फेरि किन भित्र पसेको होला, यहाँ नानी बिहानै आएर बसेकी छिन्, ऊ भने केही नबोली भित्र पस्छ त। आमाको कुरा सुनि मात्र रहेँ, बाहिर जाने हिम्मत आएन। रक्सी पिएको कुराले शितल रिसाउने हो कि भनेर डर लागेर आएको थियो। सोचिरहेको बेला शितल मेरो कोठामा नै आइन्। मसँग बोल्ने सामर्थ्य थिएन। उसले आफै उभिएर नै सोधी, किन यति ढिलासम्म सुत्नु भएको? उनको जवाफ दिन मन थियो तर बोल्न सकिनँ। मुखबाट रक्सीको गन्ध आइरहेको थियो। उनी मेरो अझ नजिक आइन् अनि सोधिन्, किन नबोल्नु भएको? म अझ पनि चुप बसेँ। उसले मेरो छेउमा नै आएर बसी अनि भनी, आमाले भन्दै हुनुहुन्थ्यो, हजुरले हिजो रक्सी पिएर आउनुभयो अरे, कहिल्यै नपिउने मान्छेले किन रक्सी पियो होला भनेर आमाले मसँग गुनासो गर्दै बिलौना गरिरहनु भएको थियो। मैले बुझिसकेकी थिएँ कि हजुरले किन यस्तो गर्नुभएको भनेर। मैले भने, तिमी किन आएको फेरि? हिजो त केही नभनी अनि नबोली गएको थियौ त, आज फेरि अचानक मेरो घरमा? मेरो कुरा सुनेर उसले भने, तपाईँको त्यो व्यवहारले मेरो मन धेरै दुखेको थियो। मैले त हजुरको केही बिगारिदिएकी पनि थिइनँ। हजुरको रुखो बोलीले मेरो मन बिजाएको थियो, त्यसैले नबोली गएकी। फेरि त्यसरी हजुरले एक्कासी मन पराएको कुराले म अलमलमा परेकी थिएँ। मसँग जवाब थिएन त्यो पल के गरौँ भनेर, त्यसैले चुपचाप गएकी। मैले भने, त्यसो भए जवाफ दिन आए कि? केही छैन, मलाई थाहा छ तिम्रो जवाफ। मैले हिजो नै आफ्नो मन बुझाइसकेको छु, सुन्न बाँकी थियो, अब सुनाऊ अनि जाऊ। उसले आँखा तर्दै भनी, त्यही जवाफ आफै मनन गरेर होला रक्सी पिएर आएको होइन त? उसको जवाफ मसँग थिएन, उसको नजर पनि हेरिन। उसले भनी, हामी छोरी मान्छे एक्कासी कसैले मन पराउँछु भन्दा सोच्न समय लाग्छ। हुन त मलाई मन पराउनेहरू धेरै छन्, तर म हजुरको बोलीचालीले नजिकिएकी थिएँ। रातभर हजुरको बारेमा सोचेँ, हजुरले भनेको एक एक शब्द याद गरेँ अनि मैले निर्णय लिएँ। उसले मेरो नजरमा पुलुक्कै हेरी, मैले नजर घुमाएँ। उसले मुस्कुराउँदै भनी, मलाई यो धनी र गरिबको अन्तर थाहा छैन। म कसैलाई माया गर्छु भने उसको धन सम्पत्ति र रूप हेर्दिनँ, म केवल माया गर्छु। त्यसैले मैले हजुरको प्रपोज एक्सेप्ट गरेकी छु। म उसको जवाफले झस्किएको झैँ भएँ। सपना हो कि जस्तो लाग्यो। मनभित्र खुसीले शरीर नै झुमिरहेको थियो। हातलाई चिमोटे, दुख्यो। विपना नै रहेछ। कतै मेरो कानले गलत सुन्यो कि भनेर फेरि सोधेँ, साँच्ची के भन्यौ रे? उसले मेरो कान तानेर मुख नजिक ल्याएर भनी, I love you. उसको कोमल आवाजले मलाई माया गर्छु भनेको सुन्दा त म हर्षले रमाएछु। एकातिर लाज पनि लाग्यो अनि खुसी पनि। म रातो भएको थिएँ। आफूले माया गरेको मान्छेले प्रपोज स्वीकार्दा त कस्तो खुसी लाग्ने रहेछ। ऊ पनि लजाएकी थिए। मैले हिम्मत गर्दै भने, शितल किस गरौँ? ऊ लजाई केही भनिन अनि म आफै बिस्तारै अघि बढेँ। उसले रोक्दै भनी, रक्सी गनायो हजुरको मुखबाट।
उसले मेरो मुखबाट रक्सी गनाएको महसुस गरी। मलाई पनि मेरो मुखबाट रक्सीको गन्ध आएको भान भयो। धत्तेरी, मौकामा चौका हान्न नै पाइएन। अनुहार एकै पलमा लुत्रुक्क पर्यो। ऊ मुस्कुराई। म चुप बसे आफूलाई सम्हालेर। ऊ छेउमा आई अनि मेरो निधार, आँखा, नाक अनि गालामा किस गर्दै भनी, लिप किस चाहिँ छ नि, अरू कुनै दिन गरौँला है। उसको कुरा म कसरी नकार्न सक्थेँ होला र? मैले पनि उसले भने चाहिँ हस् भनेर शिर हल्लाएँ। त्यसपछि उसले मलाई कतै घुम्न जाउँ भनेर भनी। म बिचरा नयाँ कपडा खासै थिएन। टिनको बाकसमा राखेको कपडाको धुलो टकटक्याउँदै निकालेँ। हल्का ढुसी पर्दै जान थालेको रहेछ। उसले देख्छ कि भनेर लुकाएर हातले पुछेँ। थोत्रै लुगा भए पनि उसलाई कुनै परवाह थिएन, तर मलाई भने अप्ठ्यारो लागेर आएको थियो। उसलाई बाहिर बस्न लगाएर मैले कपडा लगाएको थिएँ। बाहिर आमालाई एकछिन पर पुगेर आउँछु भनेर शीतलसँग उसको स्कुटीमा गएँ। उसले मलाई पहिला त सिधै सैलुनमा लगी अनि मेरो हेयर स्टाइल र मेकअप गर्न लगाइदिए। मलाई मन थिएन यो सब गर्नलाई, तर ऊ चाहन्थे कि म उसको लागि हिरो बनौँ। अप्ठ्यारो महसुस गर्दै मैले त्यो महँगो सैलुनमा कपाल काटेँ अनि फेसवास गराएँ। दारी पनि चट्टसँग मिलाएर काटेँ। म हेर्दा ह्यान्डसम देखेँ। ऊ मुस्कुराउँदै भन्न थाली, बल्ल मेरो प्रिन्स देखिनुभयो। म लजाएँ। उसले मेरो सुन्दरतालाई निखारेर बाहिर ल्याउने प्रयास जो गरेकी थिए। त्यसपछि त्यहाँबाट उसले मलाई सपिङ गर्न लागि। सधैँजसो चाडबाडमा सडकमा गएर लुगा किन्ने मान्छेमा आज उनको कारण कुनै महँगो सपमा सपिङ गर्न गएको थिएँ। मलाई यस्ता महँगा कुरा लाउन कुनै रहर लाग्दैन थियो र मेरो हैसियत पनि थिएन, तर ऊ चाहन्थे। मलाई उसको खुसी चाहिएको थियो, त्यसैले उसले जता जता लान्थे म उतै उतै जान बाध्य थिएँ। उसले नै मेरो लागि नयाँ कपडाहरू छानेर किनिदिए अनि लाउन आग्रह गरी। मैले उसले रोजेको कपडा लगाएको थिएँ। ऊ दङ्ग थिए मलाई देखेर। उसले मेरो गरिबीलाई ढाकिदिएकी थिए। मानौ म पनि अब धनी बाउको छोरो झैँ देखिएको थिएँ। आफैलाई ऐनामा हेरेर खुसी भएँ। आफ्नै सुन्दरता देखेर लोभ लागेको थियो। राम्रो कपडा लाउँदा जसलाई पनि ह्यान्डसम देखिने रहेछ। ऊ खुसी थिए। मसँग अँगालेर अनि हात समाएर हिँडेकी थिए। ऊ धेरै नै नजिक भएकी थिए मसँग यति छोटो समयमा नै। मायाको मिठा साँच्चै मिठो हुने रहेछ। त्यसपछि उसले एउटा होटलमा लगी खाजा खुवाउनलाई। म पहिलोचोटि जिन्दगीमा कुनै केटीसँग यसरी होटलमा आएको थिएँ। उसले विभिन्न प्रकारका खाजाहरू अर्डर गरी। सायद मलाई नामसम्म थाहा थिएन। त्यसपछि खाजा आयो। हामी कुरा गर्दै खाजा खान थाल्यौँ। मलाई नौलो लागिरहेको थियो, किनकि मैले यस्तो होटलमा कहिले खाजा खाएको थिइनँ। खाजा खाँदै गर्दा उसले एउटा फोन निकालेर दिँदै भनी, यो मेरो मान्छेको लागि। मैले भने, तिमीले मेरो लागि यति धेरै गरिसक्यौ, अब भयो, केही पर्दैन। म आफैलाई यसरी लिन अप्ठ्यारो लागिरहेको छ। उसले भने, अब म नै हजुरको भइसकेपछि यो कुराहरू त केही पनि होइन, फेरि यो फोन हजुरसँग भयो भने कुरा गर्न सजिलो हुन्छ नि त। उसको जिद्दीको अगाडि मैले केही गर्न सक्दिनँ थिएँ। उसले सिम किनेर पनि हालिदिइसकेकी रहेछ। साँच्चै ऊ हाम्रो सम्बन्धमा एकदमै सिरियस थिए। तर मैले उसलाई केही दिन सकिनँ। म लाचार थिएँ, तर उसले बदलामा पनि त मबाट केही चाहिन। सायद मेरो माया मात्र चाहेकी थिए। होटलमा खाजा खाएर हामी निस्क्यौँ अनि केही बेर कतै डुल्न गयौँ। उसले चुइगम दिई खानालाई अनि भनी, यो खानु श्वास गनाउँदैन। हामी दुवैले चुइगम चपाउँदै घुम्न थाल्यौँ। उसले धेरै ठाउँमा घुम्न लगेकी थिए। हामीले धेरै फोटोहरू पनि सँगै खिचेका थियौँ। म पहिलोचोटि यति धेरै उसको चञ्चले स्वभावमा रमाएको थिएँ। शीतलसँगको एक एक पल मेरो लागि धेरै नै खास थियो। घुमेर साँझ नै परिसकेको थियो। त्यसपछि उसले मलाई मेरो घर छोडिदिने कुरा गरी। हामी बिस्तारै वरपरको दृश्य हेर्दै घर आयौँ। घर छेउमा आएपछि उसले स्कुटी रोकी अनि हेलमेट उतारेर मेरो ओठमा चुम्बन गरी। म त हेरेको हेरे भएँ। ऊ मुस्कुराई मेरो अनुहारको बनावट देखेर। मलाई झड्का लागेको थियो। म कामेको थिएँ। उसले सोधी, के भयो, किन कामेको हजुर? मैले भने, मैले सोचेको थिइनँ, त्यसैले अचानक किस हुँदा मुटु नै बाहिर आउला जस्तो भयो। उसले फेरि चुम्बन गर्ने प्रयास गरी, तर मैले रोकेँ। उसले भने, किन मन पर्दैन? अघि त कोठामा प्यास बुझाउन खोज्दै हुनुहुन्थ्यो त। मैले भने, त्यस्तो होइन, मुखमा चुइगम छ। ऊ हाँस्न थाली अनि हामी दुवैजनाले चुइगम फ्याँक्यौँ। रात पर्दै थियो, हाम्रो वरपर कोही थिएन। त्यो रातमा हामीले धेरै बेर एकअर्कालाई अँगालेर चुम्बन गरेका थियौँ। ऊ मसँग धेरै नै खुलेकी थिए, सायद मलाई सबै थोक मानिसकेकी हुँदी हो। चुम्बन गरेको झन्डै 10 मिनट भएछ। उसको फोनको घन्टी बज्यो। हामी दुवैजना झस्क्यौँ।
उसको घरबाट आएको रहेछ। ऊ जान चाहेकी थिए तर रात धेरै परेकोले गर्दा समय खराब थियो, त्यसैले उसलाई फकाएर घर पठाएँ। उसले भोलि भेट्ने भन्दै बिदाईको अङ्गालो हालेर गई। म ऊ गएको हेरिरहेँ। म आज धेरै खुसी थिएँ। मेरो जिन्दगीमा पनि कोही स्पेसल मान्छे आएको थियो। भगवानले जे होस् म जस्तो केही नहुनेलाई यति धेरै माया गर्ने मान्छे जुराइदिनु भएको थियो। म रमाउँदै घर गएँ। आमा खाना बनाउँदै हुनुहुन्थ्यो। मलाई भोक थिएन, साथै आमाको लागि पनि शीतलले खानेकुरा किनिदिएकी थिए। मैले शीतलको बारेमा सबै आमालाई भने। आमा खुसी हुनुभएको थियो, किनभने आमालाई शीतलको बानी अनि व्यवहार सबै मन परेको थियो। मेरो रूप परिवर्तन भएको देखेर आमाले पनि झन्डै मलाई नचिन्नु भएको। जिन्दगीमा पहिलोचोटि यति राम्रो कपडामा मलाई ह्यान्डसम देखेकोमा आमाको आँखामा आँसु छल्किएको थियो। शीतलले दिएको फोनदेखि लिएर सबै सामानहरू देखाएँ। केही बेर आमासँग कुरा गरेपछि म कोठामा गएँ। कपडा खोल्दै गर्दा सर्टको गोजीमा केही सामान भएको जस्तो महसुस भयो। छामेर हेरेँ, केही हजारका नोट अनि एउटा सानो पत्र थियो। खोलेर हेरेँ, त्यहाँ लेखिएको थियो, my dear, phone मात्र भएर हुँदैन, थपक्क एउटा बल्ब मात्र भए पनि बिजुली तान्नु छिमेकीकोबाट, नत्र फेरि बोल्न पाइँदैन। उसले मेरो घरको अवस्थादेखि मलासम्म सबै सुधार गर्न चाहेकी थिए। मलाई उसको यो व्यवहारले मन भारी भएर आएको थियो। भगवानलाई धन्यवाद दिएँ उसको साथ जुराएकोमा। अनि उसले भने झैँ भोलिपल्ट नै छिमेकीकोबाट बिजुलीको तार तानेर घरमा जोडेँ। घर उज्यालो भयो अनि आमाको मुहार पनि हँसिलो भयो। शीतलसँगको एक एक पल सम्झेर अनि झन् उसले गरेको त्यो चुम्बन सम्झेर म त घायल भएको थिएँ। पहिलो प्रेमको आभास थियो मेरो अनि मिठो लागेको थियो मलाई हरेक पलहरू। मैले आफू गरिब छु भन्ने कुरा नै बिर्सिएको थिएँ। रातमा म फ्रेस भएर शीतललाई सम्झेर निदाउने प्रयास गरिरहेको थिएँ। शीतलको कल आयो। उसको नाम देखेर नै मेरो मन हर्षित भएको थियो। मैले उठाएँ। उसले उताबाट भनी, के गर्दै हुनुहुन्छ? मैले सानो स्वर निकालेर भने, तिमीलाई सम्झेर निदाउने प्रयास गर्दै। उसले भने, धेरै नसम्झिनु, फेरि गाह्रो होला। ऊ मुस्कुराई। मैले भने, गाह्रो त बनाइहाल्यौ नि अघि नै चुम्बन गरेर। उसले भने, किस गर्दैमा गाह्रो भएको मेरो मान्छेलाई झनहरू। ऊ रोकिएकी थिए। मैले भने, अरू चाहिँ के नि? मैले नबुझेको झैँ गरेर उसलाई सोधेँ। उसले भने, केही होइन, जानी जानी हजुर मेरो मन चोर्दै हुनुहुन्छ। मैले भने, अरू चाहिँ के हुन्छ र झन् याद आउने गरी? मलाई थाहा नभएर नै सोधेको। उसले बताउन चाहिन। मैले जति सोधे पनि सायद लजाउँथे। उसले अन्त्यमा भने, भेटेर भनौला। मैले हस् भने। त्यसपछि हामीले अरू पनि धेरै मिठा कुराहरू गऱ्यौँ। त्यसपछि बोल्दा बोल्दै ऊ निदाई। ऊ निदाएको आवाज मेरो कानमा गुन्जिन थालेको थियो। उसका लामा लामा श्वास फेराइले पनि म प्रति कामुकता ऊर्जा गराइरहेको थियो। ऊप्रति प्रेमका बहार पनि आइरहेको थियो। केही बेर ऊ निदाएको सुनिसकेपछि मैले पनि फोन काटिदिएँ अनि म पनि निदाएँ। भोलिपल्ट बिहान 10 बजे आँखा खुलेको थियो मेरो। हाम्रो भेट नभए पनि फोनमा कुरा भइरहन्थ्यो। मलाई पनि गाउँका स्वार्थी साथीहरू चाहिएको थिएन। म शीतलसँग नै खुसी थिएँ। मन परेको मान्छे साथमा भएपछि त साथी पनि नचाहिने रहेछ। दिन त्यसरी नै बितिरहेको थियो। हरेक दिन मेरो राम्रो बितिरहेको थियो। शीतललाई भेटेदेखि मेरो जिन्दगी नै बदलिएको थियो। एक दिन शीतलले मलाई सधैँ गइरहने होटलमा बोलाई। साँझको 5 बजेतिर उसले अकस्मात बोलाएकी थिए। निकै हडबडाए जस्तो उनको बोली थियो। यति साँझ किन बोलाए होला उसले मलाई भनेर मनमा डर बस्न थालेको थियो। हुन त माया गर्ने मान्छेको यस्तो हरकतले ज्यान नै जाला जस्तो हुने रहेछ। मलाई त्यो दिनभरि छटपटी भएको थियो। कति बेला साँझ पर्ला र जाउँला झैँ भएको थियो। यस्तो बेला फेरि घडीको काँटा पनि कति ढिला कुदे झैँ लाग्ने रहेछ। नभन्दै साँझ पर्यो। मैले पहिला नै कपडा लगाएर रेडी भएर बसेको थिएँ। घरबाट केही पर रोडसम्म हिँडेर गएँ अनि एउटा टेम्पोमा बसेर सधैँ भेट्ने होटलमा गएँ। अरूभन्दा फरक थियो त्यो दिन होटलको रौनक। म बिस्तारै ढोका खोलेर भित्र पसेको मात्र के थिएँ, ठुलो आवाजमा ह्याप्पी बर्थडे भन्ने आवाज गुन्ज्यो। सारा होटलको स्टाफले ताली बजाउँदै मलाई स्वागत गरिरहेका थिए अनि मेरो अगाडि शितल थिए। एकदमै हट बनेर आउँदै थिए। उसलाई त्यो पल देख्ने हर कोही केटा सायद ढल्थ्यो होला। उसले आफ्नो सुन्दरता त्यति धेरै खुलाएकी थिए। शितल मेरो छेउमा आई अनि अङ्गालो मार्दै भनी, ह्याप्पी बर्थडे मेरो प्यारो मान्छे। आज मेरो जन्मदिन रहेछ भन्ने कुरा नै मैले त भुलेको रहेछु। शीतललाई मेरो जन्मदिनसम्म थाहा रहेछ। मेरो जिन्दगीको अविस्मरणीय पल थियो त्यो। उमेर पुगेर यतिको वर्ष भएँ तर आजसम्म जन्मदिन मनाएको थिएन मैले। शीतलले मेरो जन्मदिन भव्यताका साथ मनाइदिएकी थिए।
होटलका स्टाफहरूले मलाई बधाई दिए। मेरो आँखामा आँसु भरिएको थियो। मैले केक काटेर शीतललाई खुवाइदिएँ अनि बाँकी केक स्टाफहरूलाई दिएँ। शीतललाई मनदेखि नै धन्यवाद दिएँ यो पलको लागि। उसले मलाई तानेर होटलको बिचमा लगी अनि म्युजिक बजाउन लगाएर मसँग टाँसिएर नाच्न थाली। म मूर्ति झैँ उभिएको थिएँ, तर ऊ नाच्न जान्ने रहेछ। हात समाएर नचाउन थाली। सबैले हामीलाई खुसी भएर हेरिरहेका थिए। केही बेर नाचिसकेपछि हामी थाकेका थियौँ। त्यसपछि हामी आफ्नो टेबलमा बस्यौँ। हाम्रो खानेकुरा आयो। धेरै खानेकुरा अर्डर गरेकी रहेछ। उसले मेरो जिन्दगीमा आफू धेरै खुसी भएको कुरा गरी। उसले वाइन मागी अनि हामीले सुरुमा वाइन पियौँ। दुवैलाई नसा चढ्दै गइरहेको थियो। खानेकुरा खाँदै मायाको कुरा गर्दै रात बित्यो। रातको 10 बजिसकेको रहेछ। शितल होसमा थिएन। अब उसलाई घर छोड्न जाउँ भने उसको घर थाहा थिएन। म अन्यलमा थिएँ। त्यसै बेला होटलको एकजना स्टाफ आएर भन्यो, सर हजुर माथि कोठामा जानुहोस्, म्यामले अगाडि नै रुम बुक गरेर राख्नु भएको छ। सायद शीतललाई थाहा थियो आजको दिन ऊ झुलेर पिउनेछ र मात लागेपछि घर जान सक्दिनँ भनेर, त्यसैले उसले पहिले नै रुम बुक गरेर बसेकी रहेछ। मैले बिस्तारै शीतललाई उठाएर कोठामा लगेँ। त्यो बन्द कोठामा शितल र म मात्र थियौँ। मलाई पनि मात चढिसकेको थियो। बेला बेला म शीतलको शरीर हेरेर आफूलाई रोक्न सकिरहेको थिइनँ। उसले वान पिस लगाएकी थिए छोटो अनि त्यसैमाथि खुल्ला किसिमको कपडा थियो उसको। भित्री अङ्गहरू देखिरहेकोले मलाई आकर्षित गरिरहेका थिए। म आफूलाई रोक्ने प्रयास गर्दै थिएँ। केवल एउटा मात्र बेड थियो। भुइँमा सुतौँ भने भुइँ चिसो थियो। बाध्यतावश मलाई पनि उसँगै सुत्नुपर्ने थियो। उसलाई बेडमा पल्टाइदिएँ अनि म पनि छेउमा सुतेँ। उसलाई मन भरुन्जेल हेरेँ अनि हेर्दा हेर्दै निदाएछु। बिहानी पख जब आँखा खुल्यो तब थाहा भयो कि शीतलको शिर मेरो छातीमा थियो भने हामी दुवैजनाको शरीरमा कुनै कपडा थिएन। हामीले बेहोसीमा नै शरीर साटेछौँ। मलाई डर लागेर आयो, कतै शीतलले यो सबै थाहा पाई भने के सोच्ली। होस गुमेको बेला फाइदा उठाए भन्ने सोचेर कतै छाडेर पो जान्छ कि झैँ डर भयो। म बिस्तारै उसले थाहा नपाउने गरी उठ्न चाहेँ, तर ऊ पनि त्यसै बेला बिउजी अनि त मलाई झन अँगालेर गुड मर्निङ प्यारो मान्छे भन्दै ओठमा चुम्बन गरी। केही बेरमा उसको पनि निन्द्रा खुलेको थियो। उसले पनि महसुस गरी होली कि उसको शरीरमा कुनै कपडा थिएन भनेर। सुरुमा ऊ पनि अप्ठ्यारो मान्न थालेकी थिए, तर फेरि शान्त भई। मैले भने, सरी शितल, म पनि होसमा थिएन, रातमा के भएछ, मैले जानेर गरेको होइन। उसले भने, केही छैन, आखिर हामी दुवैजना होसमा थिएनौँ। मैले फेरि भने, मैले के गरेँ भन्ने कुरा नै थाहा छैन, कसरी भयो यो सबै केही थाहा छैन। उसले भने, किन हजुरलाई थाहा पाएर गर्न मन भयो र? उसले जिस्क्याई। म चुप बसेँ। हाम्रा आँखा जुधेका थिए अनि बिस्तारै उसले नै आफ्नो रसिला ओठ मेरो ओठमा जोडेकी थिए अनि धेरै बेर हामीले किस गरिरह्यौँ अनि बिस्तारै हामीले होस अवस्थामा नै शरीर साट्यौँ। यो पटक हामी दुवैले शरीरको स्पर्शमा मजा लुटेका थियौँ। माया आघात बढेको थियो। हामी दुवैजना थाकेका थियौँ। उसले मेरो छातीमा शिर राखेर चुम्दै I love you भनेकी थिए। मैले पनि बदलामा त्यसको जवाफ दिएको थिएँ। बिहानको 11 बजिसकेको रहेछ अनि हामीले उठेर आफ्नो कपडा लगायौँ र बाहिर निस्क्यौँ। निस्कँदा सबै पैसा उसले नै तिरी। त्यसपछि हामी कतै पार्कमा गयौँ अनि अङ्गालो हालेर कुरा गर्दै बस्यौँ। मैले शीतलबाट सबै कुरा पाएको थिएँ। केही बेर कुरा गरेर हामी आफ्नो घर छुटिएका थियौँ। ऊ मलाई भेट्ने पछि केही पैसा खर्चको लागि दिने गर्थे, तर मलाई लिन धेरै अप्ठ्यारो लाग्ने गर्थ्यो। तर ऊ जिद्दी थिए, त्यसैले लिन बाध्य हुन्थे। त्यो रात उसले घर पुगेर मलाई कल गरी। उसले कलमा भनेकी थिए कि ऊ आफ्नो मामुसँग घुम्नको लागि मुस्ताङ जाने कुरा गरेकी थिए। उसले एक हप्ता कल गर्न नसक्ने कुरा गरेकी थिए। मैले पनि मामुसँग राम्रो घुम्नु अनि फर्किएपछि भेटौँला भनेर सान्त्वना दिएँ। त्यो रात उसँग बिताएको पल सम्झिँदै निदाएँ। उसले पनि दिनमा भएको सबै कुरा याद गर्दै निदाउने प्रयास गर्दैछु भनेर भनेकी थिए। म मुस्कुराउँदै निदाउने प्रयास गर्दा गर्दै निदाएँ। उसले बिहान नै मलाई म्यासेज छोडेकी थिए कि म हिँडेको भनेर। मैले 10 बजे उठेर देखेको थिएँ। म्यासेज गर्न मन थियो तर उसले नगर्न भनेकी थिए। एक हप्ता उसको आवाज नसुनी यो मन बस्नलाई गाह्रो भएको थियो। दिनभरि शीतलसँग बिताएको पल सम्झिँदै घरमा नै बसिरहेको थिएँ। त्यसै बेला मेरो घरको छेउमा एउटा गाडी रोकियो अनि एउटा धनाढ्य मान्छे मेरो घरतिर अघि बढ्यो। मैले कोठाको भित्ताको प्वालबाट हेरिरहेको थिएँ। म बाहिर निस्केँ। आमा पनि करेसा बारीबाट आउनुभयो। त्यो मान्छे हाम्रो छेउमा आएर भन्यो, म शितलको बाबा। शितलको बाबा मेरो घरमा आउनुभएको थियो। म र मेरी आमा उहाँलाई अकस्मात यसरी देख्दा अचम्मित भएका थियौँ। आमाले नमस्कार गर्नुभयो तर शितलको बाबाले नमस्कार गर्नु भएन। उहाँ लाग्थ्यो निकै रिसले आउनुभएको छ। उहाँले भन्नुभयो, केही दिनदेखि मैले शितलको हावभावमा परिवर्तन देखेर उसको पछि मान्छे लागेको थिएँ। अनि हिजो मात्र थाहा भयो कि मेरी छोरी तँसँग हिँड्ने गर्दै रहेछ आजभोलि। तँ जस्तो गरिबको सन्तानले मेरो छोरीलाई फसाउने हिम्मत कसरी गरिस्? तेरो के औकात छ? मेरी एक्ली छोरी हो शितल, उसको लागि मैले ठुलो सपना देखेको छु। तँलाई लाग्छ म तिमीहरू जस्तो भिखारीलाई मेरो छोरी दिन्छु? धनी घरको छोरी देख्नुहुन्न तिमीहरू पैसा पाउने लोभमा माया प्रेमको टुना मुना लाएर फसाउँछौ। मेरी छोरी नादान छे, अबदेखि मेरो छोरीको वरिपरि देखेँ भने राम्रो हुने छैन। शितलको बाबाले भन्नु नभन्नु धेरै गालीका शब्दहरू म र मेरी आमालाई सुनाएर जानुभयो। मन चसक्क दुखेको थियो। आमाको आँखामा आँसु छल्किएको थियो। मन त थियो मुखभरिको जवाफ दिनलाई, तर आफूले माया गरेको मान्छेको बाबा हुनुहुन्थ्यो, त्यसैले सम्मान गरेर चुप बसेँ। खै के लाग्छ यी धनले मातिएका मान्छेहरूलाई? माया भन्ने कुरा पनि कहाँ धनी र गरिब हेरेर गरिन्छ र? यो त अकस्मात हुन्छ। थाहा छैन म यो कुरा शितललाई भनौँ कि नै। आमाले आँखाको आँसु पुस्दै भन्नुभयो, हेर बाबु, शितल त मलाई पनि मन परेकी केटी हो, तर उनीहरू भनेको धनी हुन्, पछि गएर जे पनि अनर्थ गर्न सक्छन्। हाम्रो विनय सुनिदिने कोही पनि छैन। के गर्छ सब सोचेर गर्नु। उसलाई छोड भनेर पनि भन्दिनँ, किनभने तैँले माया गरेको होलास्। तर आजसम्म जति गरिब नै भए पनि यति साह्रो हेपेर कसैले भनेका थिएनन्। मन दुख्यो बाबु आज। आमा आँसु पुस्दै करेसाबारीमा काम गर्न जानुभयो। म मुढामा थचक्क बसेँ। सोचमा धेरै कुरा आएको थियो। म कसरी छोड्न सक्छु र शितललाई? मैले माया गरेको मान्छे हो। मलाई धन सम्पत्ति चाहिएको पनि त छैन। यो कुरा म शितललाई कसरी भन्नु होला? मैले भने भने उसले नपत्याउली। उसले पनि त बाबालाई धेरै माया गर्ली। त्यो दिनदेखि मेरो दिमाग शून्य भएको थियो। शितलसँग कुनै कन्ट्याक्ट थिएन। ऊ आफ्नो मामुसँग घुम्न गएकी थिए। म पुनः उदास हुन थालेको थिएँ, तर यो पटक शीर्षक थियो शितल। मलाई पुनः धेरै पछि कसैले मेरो औकात देखाइदिएको थियो। औकात देखाइदिने आफ्नै मान्छेको मान्छे थियो। थाहा छैन यो पवित्र मायामा किन बाधा अड्चन यति धेरै आउँछ, किन मान्छेहरू अपराधी झैँ व्यवहार गर्छन्। के म गरिब हुनु अपराध हो र? यदि म धनी थिएँ भने सायद उहाँले मलाई आफ्नै छोरी हाँसी खुसी दिनुहुन्थ्यो होला, तर म गरिब छु, त्यसैले नराम्रो वचन लाएर जानुभयो। म शितलसँग बिताएका पलहरू सम्झेर घरमा नै बस्न थालेँ। म शितललाई भुल्न सक्दिनथेँ। उसैले मलाई मायाको अर्थ सिकाएकी थिए अनि गरिब पनि मान्छे हो भन्ने कुरा बुझाइदिएकी थिए। जसले जतिसुकै जे भने पनि गरे पनि म छोड्दिनँ शितललाई। मैले मनमा नै अठोट गरेँ, चाहे मलाई मारुन् या जेसुकै गरून्, तर यो जुनीमा शितल मेरी हो, मात्र मेरी। शितललाई यो सबै कुरा नसुनाउने भएको थिएँ। म चाहन्नथेँ मेरो कारण उसको र उसको बाबाको सम्बन्ध बिग्रियोस्। केही दिन बितेपछि सायद शितल घर आइन् होलिन्। एक साँझ उनको कल आयो। शितलको नामले मात्र पनि मेरो मन हर्षित हुने गर्थ्यो। सारा पीडाहरू भुलेर उनको फोन उठाएँ। उनले उताबाट भनिन्, हेलो प्यारो मान्छे, सन्चै हुनुहुन्छ? हजुरलाई धेरै मिस गरेको छु, भेट्न मन छ, भोलि भेटौँ न है त्यही होटलमा जहाँ हामी सधैँ खान जान्छौँ। मैले भने, मैले पनि धेरै मिस गरेँ, हुन्छ नि भोलि भेटेर कुरा धेरै गरौँला। उनले घुमेर आज मात्र आएको जानकारी गराइन् अनि थाकेको छु भन्दै केही बेर कुराकानी गरेर फोन राखिन्। उनलाई धेरै दिनपछि भेट्न जाँदै थिएँ। मन खुसीले झुमेको थियो। पैसाले पो म गरिब होला, तर मायामा म पक्कै पनि धनी थिएँ। शितलको आवाज सुनेर दिमागको सारा टेन्सन नै गायब भएको थियो अनि भोलि भेट्ने कुरा सम्झिँदै म निदाएँ। भोलिपल्ट खाना खाएर दिउँसोतिर उनले भनेको समयमा त्यही होटलमा गएँ। उनी पहिला नै आएर बसेकी रहेछिन्। म जान साथ मलाई देखेर नजिक आएर अँगालिन् अनि गालामा मुहाई खाइन्। उनले मलाई सिधै तानेर माथि कोठामा लगिन्। कोठा बुक गरेकी रहेछिन्। कोठामा पुगेर मेरो ओठमा किस गर्न थालिन्। मलाई मन थिएन यो सबै गर्नलाई, त्यसैले हल्का पन्छिन खोजेँ। उनले मेरो हरकत देखेर भनिन्, के भयो हजुरलाई, खुसी हुनुहुन्न र? मैले भने, मलाई तिमीसँग कुरा गर्नु छ शितल। उनले भनिन्, पहिले माया गर्नुहोस् अनि मात्र कुरा गर्छु। ऊ जिद्दी थिए। म उसको जिद्दीपनमा सधैँ हार्ने गर्थेँ, त्यसैले नचाहँदा नचाहँदै पनि हामीले शरीर साटेका थियौँ। केही बेरपछि हामी आफ्नो शरीर छुट्याएर अलग गयौँ। ऊ मेरो नजिक आएर आफ्नो शिर छातीमा राख्दै भनी, के कुरा हो भन्नु त?
मैले भने, कसलाई धेरै माया गर्छौ घरमा? उसले भने, मेरो बाबालाई म धेरै माया गर्छु। सानैदेखि उहाँले मेरो हरेक इच्छा पुरा गरिदिनु भएको छ। जहाँ भने त्यहीँ जान दिनु भएको छ। मेरो बाबा विश्वकै सबैभन्दा बेस्ट बाबा हुनुहुन्छ। मैले भने, हाम्रो बारेमा तिम्रो बाबालाई थाहा छ त? उनले भनिन्, समय आएपछि म सबै भन्छु नि। मैले भने, म त गरिब छु, फेरि तिम्रो बाबालाई म मन परेन भने, हामीले एक हुन दिनु भएन भने के गर्छौ? म उनको मनको कुरा चोर्दै थिएँ। उनले भनिन्, मेरो खुसीको लागि उहाँले मान्नुहुन्छ। आजसम्म मेरो बाबाले कहिले केही कुरामा नै भन्नुभएको छैन। ऊ आफ्नो बाबाप्रति विश्वस्त थिए। मैले उसको बाबाको बारेमा अस्ति भएको कुरा सुनाए पनि सायद विश्वास गर्ने थिएन होली, बरु उल्टै मलाई नराम्रो सोच्थ्यो होली। मैले त्यो कुरा उनी सामु लुकाएँ। उनले धेरै राम्रो ठाउँ घुमेको कुरा गरिन्, आफ्नो कुरा राखिरहन्। म उनको कुरा सुनिरहेँ। कति धेरै विश्वास गर्छ ऊ आफ्नो बाबालाई, तर उसको बाबाले त मलाई त्यसरी थर्काएका छन्। थाहा छैन हाम्रो भविष्य भोलि गएर के हुन्छ। केही बेर गफ गरिसकेपछि हामीले पुनः शरीर साट्यौँ अनि होटलबाट निस्क्यौँ। केही दिनपछि भेट्ने भन्दै हामी आफआफ्नो घरको बाटो लाग्यौँ। घर आएर उनको कुराहरू मनमा खेलाइरहेँ। आफ्नै कोठामा एक्लै बसिरहेँ। आमा बाहिर खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। आमाले बाहिरबाट सोध्नुभयो, कहाँ पुगेर आएको? मैले भने, शितल आएकी रहेछ अनि उसैलाई भेट्न गएको थिएँ। आमाले भन्नुभयो, उसको बाबाको कुरा गरिस् त? मैले भने, नै गरिन आमा, गरे पनि सायद उसले विश्वास गर्दिन, ऊ आफ्नो बाबालाई धेरै माया गर्छे। मेरो कुरा सुनेर आमा चुप बस्नुभयो। सायद मेरो मनको कुरा बुझ्नुभयो। आमालाई खोकीले धेरै नै सताउन थालेको थियो। त्यसैले बेला बेला आमालाई खाना बनाउन म सघाउने गर्थेँ। हुन त आमा जतिसुकै बिरामी भए पनि मलाई खाना बनाउन दिनुहुन्न थियो, सायद दुःख दिन चाहनुहुन्न थियो मलाई। तर म आमाको यो अवस्था पनि देख्न सक्दिनथेँ। रातमा शीतलले फोन गरी। हामीले धेरै बेर कुरा गऱ्यौँ, घन्टौँ माया प्रेमको कुरा गऱ्यौँ अनि बोल्दा बोल्दै निदायौँ। बिहानी पख म ढिला उठेँ। घर सुनसान थियो। शीतलले फोन गरेकी रहेछ, मैले थाहा पाइनछु। उठेर फ्रेस भएँ अनि हतार हतार उनलाई कल ब्याक गरेँ। उनले फोन उठाइन्। उनले आज कतै फिल्म हेर्न जाने कुरा गरिन्। मैले पनि नाइ भन्न सकिनँ अनि फोन राखेर कपडा लगाउन थालेँ। ह्यान्डसम बने। उनले किनिदिएको कपडा लगाएर म राम्रो देखिएको थिएँ। भान्सामा गएर हेरेँ, त्यहाँ आमाले खाना नै बनाउनु भएको रहेनछ। भोक लागेको थियो। बिहान बिहान आमा कता जानु भएछ भन्दै मनमा नै गनगनाउन थालेँ। बाहिर नै गएर खाजा खाउँला भन्दै म जब घरबाट निस्कन चाहेँ तब मेरो नजर करेसा बारीमा पुगेर टक्क अडियो। मेरी आमा करेसा बारीमा लडिरहेकी रहेछिन्। म आत्तिँदै आमा लडिरहेको ठाउँमा गएँ। म चिच्याउन थालेँ। मेरो हार गुहार सुनेर गाउँलेहरू भेला भए। जसोतसो कसैले एम्बुलेन्स बोलाइदिएपछि बल्ल एम्बुलेन्स आयो अनि म आमालाई लिएर अस्पताल गएँ। शीतलको फोन आइरहेको थियो, तर मेरो लागि आमाको त्यो अवस्था ठुलो थियो, त्यसैले फोनमा ध्यान गएन। म बेचैनीमा थिएँ अनि आमाको अवस्थाले आँसुमा डुबेको थिएँ। आमालाई इमर्जेन्सीमा राखियो। आमा इमर्जेन्सीमा हुनुहुन्थ्यो। डाक्टरहरू हतारिँदै थिए। डाक्टरले औषधिहरूको लिस्ट बनाएर दिँदै थिए अनि म पैसा बिन निष्क्रिय रहेर उभिएको थिएँ। मसँग पैसा थिएन, कहाँबाट यो सबै औषधि ल्याउने होला? भगवानलाई पुकार्न थालेँ। आफन्त भन्नु नै मेरी आमा मात्र हुनुहुन्थ्यो। आँसु खस्न थालेका थिए। आमा बेडमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो। पैसा तिरे आमा बच्ने चान्स थियो, नत्र डाक्टरले उपचारसम्म नगर्ने भएका थिए। संसारमा सबैभन्दा पैसाको महत्त्व त्यति बेला मात्र थाहा हुने रहेछ जति बेला आफ्नो कोही नजिकको मान्छे अस्पतालको बेडमा सुतिरहेको हुन्छ। कसलाई फोन गरौँ अनि के गरौँ भइरहेको थियो। औषधिको पेपर बोकेर म थचक्क बसेँ। शीतलले दिएको हातको घडी हेरेँ। त्यही घडी फुकालेर अस्पतालको औषधि पसलमा दिँदै औषधि मागेँ, तर उनीहरूले घडी राख्न मानेनन्। मैले पैसा नआइन्जेल यसैलाई राख्नु भन्दै बिन्ती गरेँ। सायद मेरो हाल देखेर भए पनि घडी राखेर केही बेरमा पैसा दिने कुरा गरेर औषधि लिएर आएँ। मलाई शीतलको कल आइरहेको थियो। उसलाई आमाको यो हालत भन्न सक्दिनथेँ। सायद भनेको भए उनले पैसाको व्यवस्था गर्ने थिइन् पक्कै पनि, तर त्यो पैसा पनि त उनले आफ्नो बाबासँग माग्ने थिइन् होलिन्। अनि त झन् उनको बाबालाई पैसाकै लागि माया गरेको झैँ लाग्ने थियो, जुन म चाहन्नथेँ। केही बेरपछि डाक्टरबाट थाहा पाएँ कि आमालाई धेरै धुवाको कारण फोक्सोमा क्यान्सर भइसकेको रहेछ। समयमा नै उपचार नगरे छिट्टै उहाँको मृत्यु हुने कुरा थाहा पाएपछि म छाँगाबाट खसेको झैँ भएँ।
उपचार गर्न धेरै पैसा लाग्ने थियो। भएको एउटा जग्गा थियो, त्यही पनि बेचे भने कहाँ जाने अनि कता बस्ने? जग्गा नबेचे आमालाई जोगाउन पनि कहाँ सक्थे होला र? फेरि यस्तो अवस्थामा कसले जग्गा किनिदिने होला? म बेचैनीमा बसिरहेको थिएँ। त्यसै बेला पछाडिबाट कसैले कोट्यायो। मैले फर्किएर हेरेँ। शीतलको बाबा हुनुहुँदो रहेछ। मेरो पछाडि मान्छे लगाउनु भएको रहेछ। त्यसैले म अस्पतालमा रहेको र आमा बिरामी परेको सबै थाहा पाएर आउनु भएको रहेछ। उहाँ मेरो सामु आएर भन्नुभयो, मलाई थाहा छ कि तिम्रो आमालाई समयमा नै उपचार गरिएन भने मृत्यु हुन सक्छ, अनि तिमीसँग आमाको उपचार गर्नलाई पैसा पनि छैन र तिम्रो भएको त्यो जग्गा कसैले किन्नेवाला पनि छैन। यदि आफ्नो आमालाई जिउँदो देख्न चाहन्छौ भने म लागेको खर्च सबै बेहोरेर तिम्रो आमालाई जीवित बनाउन सक्छु, तर मेरो शर्त छ। मैले भने, म जस्तो शर्त पनि मान्न तयार छु, तर मेरी आमालाई बचाइदिनुहोस्। उहाँले भन्नुभयो, तिमीले शीतललाई यसरी छोडिदेऊ कि उसले जिन्दगीमा तिम्रो मुहार नै नहेरोस्, अनि तिमीले यो ठाउँ छोडेर कतै टाढा गएर बस। तिम्रो जग्गा म किन्छु अनि त्यही पैसाले कतै सानो खेत किनेर आमासँग खुसी हुनु। उहाँको शर्त साँच्चै मन चिरिनेवाला खालको थियो। प्रेम र आमाको ममतालाई जोखिएको थियो। मैले प्रेमलाई लत्याएर आमाको ममतालाई स्वीकारेको थिएँ। मैले उहाँलाई हुन्छ भनेर भने। उहाँले शीतलको कसम खान लाउनुभयो। मैले आमाको ज्यानको खातिर शीतलको कसम खाएँ। म त्यो बेला धेरै रोएँ। एकातिर प्रेमिका अनि अर्कोतिर आमा। कस्तो अवस्थामा ल्याएर भगवानले मेरो परीक्षा गरेको थियो। म चाहेर पनि शीतललाई भुल्न सक्दिनथेँ, तर परिस्थितिले म माथि मेरो गरिबीको हालतमा यसरी परीक्षा लियो कि एउटा पास अनि अर्कोमा फेल गराएको थियो। उहाँले केही बेरमा कागजसम्म बनाएर ल्याउनु भयो शीतललाई छोड्ने कुरामा। साथीहरू पनि धेरै कुराहरू उल्लेख गरिएको थियो। म लाचार थिएँ, त्यसैले हरेक ठाउँमा ल्याप्चे गरिदिएँ। त्यसपछि शीतलको बाबाले डाक्टरसँग कुरा गरेर सबै बन्दोबस्त गरिदिनु भयो अनि उहाँ जानुभयो। म आमालाई हेरिरहेँ। शीतलको कलसम्म रिसिभ गरिनँ। शीतलको कल आउन छोडेको थिएन। मैले सधैँ इग्नोर गरिरहेँ। केही दिन अस्पतालमा नै बित्यो। आमाको अपरेसन पनि भयो अनि सफल भयो। आमा सकुशल हुनुभयो। अस्पतालको बसाइ धेरै भएको थियो। त्यसपछि आमालाई केही दिनपछि डिस्चार्ज गरेर घर ल्याएँ। घरको काम सबै आफैले गर्न थालेको थिएँ। शीतलले मलाई खोज्न घर पनि आइहोली। मैले कल नउठाउँदा तर हामी कसैलाई पनि नदेखेर उदास भएर फर्की पनि होली। मैले मनलाई कठोर बनाएर शीतललाई पन्छाउँदै थिएँ। जग्गा अब आफ्नो नाममा थिएन, अर्कै ठाउँमा गएर बस्ने प्रबन्ध मिलाउनु थियो। त्यसैले घरमा आमालाई खाना खुवाएर अनि औषधि खुवाएर म अर्को गाउँमा जग्गा हेर्नको लागि जान लाग्दै थिएँ। घरबाट केही पर मात्र के आएको थिएँ, शितल स्कुटी लिएर आउँदै थिए। उसलाई देखेर मन चस्स दुख्यो, तर पनि आफूलाई सम्हालेँ। उसले मेरो सामु स्कुटी रोकी अनि मेरो छेउमा आएर भनी, के भयो हजुरलाई, किन मेरो कल नै उठाउनु हुन्न त, न त म्यासेजको रिप्लाई नै गर्नुहुन्छ? म कतिचोटि घरमा आएँ तर ताला लागेको मात्र देखेँ, कता जानु भएको थियो र? मबाट केही गल्ती भएको भए माफ गरिदिनुहोस्, तर यसरी नसताउनुहोस्, बिन्ती छ। यत्तिका दिन हजुरले इग्नोर गर्दा मैले कति दिन नसुती रात काटेको छु। हजुरलाई सम्झेर आँसु खसालेको छु। के भयो भन्नुहोस् न। उनी मेरो सामु रुन पो थालिन्। मैले आफ्नो आँखाबाट झर्न लागेको आँसुलाई आँखामा नै बिलाउँदै भने, मैले तिमी जस्तो धनी केटीलाई मायामा फसाएर सोझो बनेर पैसा र तिम्रो पैसा पाउने उद्देश्यले मात्र माया गरेको थिएँ। अब सबै पाइसकेँ, त्यसैले मैले इग्नोर गरेको हुँ। मेरो कुरा सुनेर उनी छक्क परेकी थिइन्। उनलाई विश्वास नै लागिरहेको थिएन कि मैले के भनिरहेको छु भनेर। उनलाई मैले मजाक गरे झैँ लागिरहेको थियो। मैले कराउँदै भने, तँ जस्तो केटी त म कति खेलाउँछु, तेरो शरीरसँग खेल्नु मात्र चाहेको थिएँ मैले, साह्रै मजा दिस् तैँले, बेस्या हुनुपर्ने तँ त सबैलाई कति मजा दिन्छस् होला है। मेरो कुरा सुनेर उनले एक झापडा हानिन् अनि जोड जोडले रुँदै भन्न थालिन्, तपाईँ यति समय गिरेर बोल्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। मैले त हजुरबाट केवल माया र जीवनभरको साथ मात्र त खोजेको थिएँ, तर मैले बदलामा के पाएँ? धोका अनि पीडा मात्र दिनुभयो। किन यस्तो गर्नुभएको? मेरो के कमी भयो हजुरप्रति गर्नुपर्ने? मैले आफ्नो मनलाई पत्थर बनाउँदै भने, तँ जस्तो धनी बाउको छोरी हाम्रो लागि एउटा मनको प्यास मेटाउने भाँडो मात्र हो। मलाई त मजा आयो खेल्न पाएर, अब अर्कोसँग खेल, म अगाएँ। यति भनेर झुटो हाँसो थमाइदिएँ। उसले दुई झापड हान्दै भनी, तैँले अन्त्यमा आएर आफ्नो औकात देखाइस्। त पैसामा त गरिब नै थिइस्, तर आजबाट सोचमा पनि गिरेको रहेछस्। छि, मैले कस्तो केटा रोजेछु। उसले मेरो मुखमा थुकिदिई अनि आँखाभरि आँसु लिएर गई।
म ऊ गएको हेरिरहेँ। सायद उसँगको मेरो यो भेट यति नै होला। सायद फेरि मैले उसलाई देख्न पाउँदिनँ होला। म थचक्क भुइँमा बसेँ अनि चिच्याएँ। आफ्नो हालतदेखि आफैलाई घृणा लागेर आयो। उसलाई भन्नु नभन्नु अपशब्द बोलेर उसको मन दुखाएँ। सायद मैले त्यति शब्द नबोलेको भए उसले आफै छोडेर जाने हिम्मत गर्दिनथे। मैले आज आफ्नै हातले आफ्नो प्रेमको हत्या गरेको थिएँ। म अपराधी थिएँ उसको प्रेमको। जिन्दगीमा कहिले माफी पाउँदिनथेँ होला। केही प्रेम सायद मेरो जस्तै बाध्यतामा छुट्छन् होला, जसको कारण जिन्दगीभर पछुताउन बाहेक कुनै विकल्प नै थिएन। आँखाको आँसुलाई मनमा नै साँचेर कतै सस्तो घरसहितको जग्गा किनेर आएँ। सानो झुपडी नै थियो त्यो नयाँ घर पनि, किनकि पैसा सबै आमाको उपचारमा सकिएको थियो। त्यसपछि घर आएँ अनि बिस्तारै सामानहरू लग्दै गएँ अनि अन्त्यमा आमालाई लगेँ। आमाले बुझ्नु भएको थियो कि मैले उहाँको लागि घर जग्गा नै बेचेको थिएँ भनेर। नौलो गाउँ अनि नौलो समाजमा हामी गएर बस्यौँ। आमाको स्वास्थ्यमा सुधार आउँदै जाँदै थियो। आमाले शीतलको बारेमा पनि सोधिरहनुहुन्थ्यो। त्यसैले शीतलको बारेमा मैले सबै भनेको थिएँ, जुन सुनेर आमा पनि रुनु भएको थियो। म ती सबै दिनहरू घर आएर सम्झिरहेको थिएँ। आज एक्कासी शीतललाई वर्षौँपछि त्यही होटलमा देख्दा पुराना दिनहरू झल्को आएको थियो। हालत उही थियो मेरो। हिजोको दिनमा शीतलसँग भेट नहुँदाको अवस्था जस्तो थियो, आज पनि यतिका सालसम्म उस्तै थियो। यो बीचमा बेला बखतमा आफै केही काम गरेर पैसा जम्मा गर्दै थिएँ। मलाई विदेशिनु थियो। पढाइ कम भएकोले आफ्नै देशमा काम नपाइने रहेछ। बरु विदेशमा अर्काको जुठो भाँडा मोलेर भए पनि खुसी भएर पैसा त कमाउन सक्छु भनेर विदेशको लागि मैले पासपोर्ट बनाएर एउटा मेन पावरमा पेसेको थिएँ। वर्षौँपछि शीतललाई देखेर खुसी लाग्यो। उनको बाबाले आफूले चाहे जस्तै ज्वाइँ खोजेर बिहे गरिदिएछन्। शितल कति धेरै खुसी थिइन्। धन्न म जस्तो गरिब, बेरोजगार अनि अनपढसँग शीतलले बिहे गरिनन्, नत्र त सायद मैले उनलाई आज देखे जस्तै खुसी अनि सम्पन्न देख्ने थिइनँ होला, न त उनलाई उनको खुसी नै दिन सक्थेँ। तर पनि कता कता मनमा पीडा थियो। म उनको अपराधी थिएँ। शरीरको भित्री मनमा उनलाई मनपरी भनेर टाढा गराएको थिएँ। यो पापको सजाय मैले जिन्दगीभर भोग्नु थियो। आज यसरी शीतललाई त्यो होटलमा देखेर मन भारी भएर आयो अनि आँखा रसायो। सायद मैले पुनः उनलाई फेरि देख्न पाउँदिनथेँ होला। मनभरि कसैको माया साँचेर खै कहिलेसम्म बाँच्छु होला म। साँचो माया गरेर पनि उनको माया यसरी लत्याइदिएँ कि सायद शीतलले मलाई कहिले माफी गर्दिनन् होलिन्। परिस्थितिले टाढा बनाएको थियो हामी दुवैलाई। पैसाकै अभावले गर्दा उनलाई गुमाएँ अनि पैसाकै अभावले आमाको ममतासँग प्रेम बेचिदिएँ। यो कुराले मनभित्र सधैँ घाउ बनिरहन्छ होला सायद। रक्सीको नसा नपिएको कुनै रात थिएन उनलाई जथाभावी भनेपछि, तर आमाको खातिर मैले बिस्तारै सबै छोडेर परदेश जाने निर्णय गरेको थिएँ। हुन त सम्पत्तिको नाममा केही थिएन मसँग, तर आमाको करकापमा नै म विदेशिँदै थिएँ। छाडेर जाने मन कहाँ थियो र एक्ली भएकी आमालाई। तर आमाले मैले भोलिको दिन पैसाविहीन भएर भौतारिएको देख्न नपरोस् भनेर मलाई ढिप्पी गरिएकी थिइन्। त्यो पुरानो गाउँमा शीतलले कुनै दिन त पक्कै हाम्रो घर भएको ठाउँमा हेर्न गइन् होलिन्, तर हाम्रो घर नै नदेखेर गइन् होलिन्। त्यसै पनि मैले सबै सिम अनि सोसियल मिडियाहरू सबै उडाइदिएको थिएँ। उनीबाट टाढा जानु थियो, शर्त जो थियो। उनको बाबालाईसम्म थाहा थिएन कि हामी कता गएर बसेका छौँ भनेर। शर्त बमोजिम म जसरी पनि टाढिनु नै थियो। एक प्रकारले त धन्यवाद नै दिन्छु शीतलको बाबालाई, जसको कारण मेरी आमाको ज्यान बचेको थियो। तर उहाँकै कारण मेरो पवित्र प्रेम पनि त टुटेको थियो। दोष कसलाई दिउँ, भाग्यलाई वा मेरो अभावपूर्ण परिस्थितिलाई? मसँग कुनै जवाफ थिएन। वर्षौँपछिको प्रेमको पीडा फेरि बल्झिएको थियो। रातमा खाना खान मन लागेन। आमाले सोध्नु भएको थियो। मैले उहाँलाई शीतललाई देखेको कुरा गरेको थिएँ। आमा पनि स्तब्ध हुनुभएको थियो, किनकि म आमालाई सबै कुरा सुनाउने गर्थेँ। आमा नै त मेरो साथी हुनुहुन्थ्यो। कहिलेकाहीँ आमाले मन दुखाउँदै भन्नुहुन्थ्यो, बाबु मैले गर्दा तिम्रो प्रेम अधुरो भयो है। म आमालाई सम्झाउने गर्थेँ, हजुरको केही गल्ती छैन आमा, सायद मेरो भाग्यमा नै शीतलको साथ लेखिएको थिएन होला। शीतलसँगको बिछोडलाई आमाले आफैलाई दोषी मान्नुहुन्थ्यो, तर मैले आफैलाई दोषी देखाएर उहाँलाई धेरै सोच्न हुन्न भनेर सम्झाउने गर्थेँ। बितेको समय फर्किएर आउँदैनथ्यो। शीतलसँगको याद नै अब जिउने आधार बनाउनु थियो। उसँग बिताएको हरेक कुरा सम्झेर दिन काट्नु थियो। उनी साथमा नभए पनि उनीसँग बिताएको पलमा नै आफै रमाउने गर्थेँ।
कहिलेकाहीँ धेरै याद आउँदा रुने गर्थेँ। छोरा मान्छे हो नि, हुन त के गर्नु, यो प्रेमले केटा वा केटी नहेर्दो रहेछ, मन दुखेपछि रुवाएर नै छोड्दो रहेछ। मैले पनि आफ्नो भविष्य बनाउनु थियो। म चाहन्नथेँ भोलिका दिन मेरो जीवनमा आउने केटीलाई यही अवस्थामा रहेर माया गर्न। पासपोर्ट बुझाएको केही महिनापछि मेरो भिसा लाग्यो खाडीको। पैसा बुझाउन काठमाडौँ जानुपर्ने भयो। आमालाई राम्रोसँग बस्नु म केही दिनमा आउँछु भन्दै काठमाडौँ लागेँ। काठमाडौँमा गएर केही दिन बसेर सबै प्रक्रिया पुरा गरेर म घर फर्केँ। ढिलै भए पनि पैसा कमाएर विदेशको लागि पेसेको थिएँ अनि अब त भिसा पनि लागेको थियो। मन खुसी थियो अनि दुखी पनि। आमालाई छोडेर जाने कुराले दुखी थिएँ। घर आएँ, सबै काम सकेर आएको जानकारी आमालाई गराएँ। आमा खुसी हुनुहुन्थ्यो। उहाँलाई लाग्थ्यो कि म नेपालमा हुन्जेल शीतललाई भुल्न सक्दिनँ होला भनेर। विदेश गए पनि म सायद शीतललाई त कहिले भुल्न सक्दिनथेँ होला, तर कतिपय मनभित्रको कुरा आमालाई पनि सेयर गर्न सक्दिनथेँ। केही दिनपछि मेरो विदेशको यात्रा थियो। घरमा आमासँग रमाइलो गरेर दिनहरू बिताएँ। घर छेउछाउको छिमेकीहरूलाई आमाको ख्याल गरिदिनु भनेर भने। नभन्दै मेरो काठमाडौँ जाने दिन आयो। आमा भारी मन लिएर आँखाबाट आँसु चुहाउँदै मलाई रातो टीका लगाएर बिदाई गर्दै हुनुहुन्थ्यो। दही खुवाउनु भयो अनि रुनुभयो। मैले उहाँको खुट्टा ढोगेर आशीर्वाद लिएँ। मेरो आँखा रसाएको थियो। आमालाई बिदाईको हात हल्लाउँदै म लागेँ काठमाडौँतर्फ। मेरो फ्लाइट 3 दिनपछि थियो। म लगायत म जस्तै केही अरू पनि थिए मसँगै विदेश यात्रा गर्ने। सायद सबैको आफ्नै समस्या होलान्। काठमाडौँ पुगेपछि मेन पावरले हामीलाई एउटा होटलमा राखेको थियो, जहाँ एउटा रुममा 5 जना बसेका थियौँ। सबैको आफ्नो पीडा अनि दुःख सुनाउँदै थिए। सबैजना गरिबीकै कारण विदेश जान लागेको कुरा गर्दै थिए। कोठामा बसेर म बोर भएको थिएँ, त्यसैले बाहिर कतै गएर कफी पिउन मन लागेर म काठमाडौँको एउटा कफी सपमा गएँ अनि कफी अर्डर गरेँ। धुलो र धुवाले धुम्म परेको थियो काठमाडौँको मौसम। कफी पिउँदै गर्दा मेरो नजर त्यहाँ पुगेर अडियो, जहाँबाट मेरो नजर हट्न सकेन। रिस उठेको पनि थियो अनि शान्त पनि हुन खोजिरहेको थियो मेरो मन। त्यो व्यक्ति शीतलको बाबा हुनुहुन्थ्यो। बुढो हुनुभएछ, हल्का दारी फुल्न थालिसकेको रहेछ। म चिन्न सक्थेँ सजिलै उहाँलाई। प्रेममा बिछोड गराउने र पर्दा साथ दिने दुवै व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई देखेर बोल्न मन लाग्यो। यत्तिका साल नदेखे पनि सजिलै चिन्न सक्थेँ। मनको वेग तीव्र भएको थियो। त्यसै पनि विदेश जान लागेको थिएँ। अन्तिम पटक शीतलको बारेमा जान्न मन थियो। बोल्नको लागि म छटपटिरहेको थिएँ। बोल्नभन्दा ज्यादा उनको बारेमा सुन्न मन थियो। आखिर त्यसै पनि छुटेको वर्षौँ भइसकेको थियो। म कफी आधा छोडेर नै हिम्मत गरेर उहाँ बसेको ठाउँमा गएँ अनि नजिक पुगेर भने, नमस्कार अङ्कल, चिन्नुभयो मलाई? उहाँले मलाई देख्नुभयो अनि लामो श्वास फेर्दै आँखाभरि आँसु पार्दै भन्नुभयो, बाबु तपाईँ? मैले भने, वर्षौँपछि हजुरलाई देखेँ, मन थाम्न सकिनँ अनि बोल्न आएँ, धन्न चिन्नु भएछ, सन्चै हुनुहुन्छ नि? उहाँले दुई हात जोड्दै भन्नुभयो, तपाईँलाई धेरै खोजेँ तर कतै पाइनँ। वर्षौँदेखि सजाय भोग्दै आइरहेको छु, मलाई माफ गरिदिनुहोला, मैले ठुलो पाप गरेँ। उहाँले मेरो खुट्टा ढोग्न खोज्दै हुनुहुन्थ्यो। उहाँको अवस्था देखेर माया लाग्यो अनि अचम्मित पनि। उहाँलाई सम्हाल्दै कुर्सीमा बसाएँ अनि सोधेँ, के भयो हजुरलाई अनि किन यस्तो गर्दै हुनुहुन्छ? सोध्न त जरुरी ठान्दिनँ तर सोध्न मन छ। शीतल। शीतलको नाम लिँदा उहाँ भक्कानिएर रुन थाल्नुभयो। मैले सम्हालेँ उहाँलाई अनि उहाँले आँसु पुस्दै भन्नुभयो, खै के भनौँ र बाबु, ठुलो पाप गरेको छु मैले, मलाई माफ गरिदिनुहोला। हजुरलाई र शीतललाई बिछोड गराइदिएँ यो सोचेर कि म आफ्नो छोरीको खुसीको लागि यो सब गर्दैछु भनेर। मैले भने, मैले हजुरको कुरा बुझ्न सकिनँ, के भयो र त्यस्तो? उहाँले भन्नुभयो, सायद मैले भने चाहिँ हजुरले त्यो दिन मेरी छोरीलाई जे पाए त्यही भनेर छोड्न बाध्य बनाइदिनु भयो, तर त्यो दिन ऊ मेरो सामु आएर धेरै रोई। मलाई थाहा भयो कि पक्कै धोका पाइ होला भनेर। म भित्र भित्रै खुसी थिएँ, किनकि म चाहन्थेँ मेरो छोरी कुनै धनी परिवारमा जाओस् ताकि उसले जीवनमा कहिले दुःख पाउन नपरोस्। उसले त्यो दिन हजुरको र उसको प्रेमको बारेमा भनी। मैले थाहा नपाए चाहिँ गरेर सुनिरहेँ। उसको अगाडि निर्दोष बने अनि सम्झाएँ कि गरिबका सन्तानहरू सबै उस्तै हुन्छन् भनेर। त्यो दिनदेखि ऊ खासै मुस्कुराउन छोडेकी थिए, बाहिर घुम्न जान छोडेकी थिए। मैले उसलाई सम्झाइरहेँ कि अब बितेको पल भुलेर नयाँ जिन्दगीको सुरुवात गर भनेर, तर उसले मेरो कुरा कहिल्यै सुनेन। उसको यो अवस्था देखेर मैले धेरै धनाढ्य परिवारमा उसको बिहेको कुरा चलाइदिएँ, तर उसले कतै बिहे गर्न मानिन, बरु उल्टै मर्ने धम्की दिए।
मैले कारण सोधेँ बिहे नगर्नुको, तर उसले त्यति बेला बताए कि ऊ हजुरको बच्चाको आमा बन्नेवाली रहेछ। उसलाई एबोर्सन गर्न धेरै सल्लाह दिए, तर उसले कहिले मानेन। ऊ जन्म दिन चाहन्थे आफ्नो बच्चालाई। उसको पहिलो र अन्तिम प्रेमको चिनो भनेर ऊ त्यस बच्चालाई संसार देखाउन चाहन्थे। उसको प्रेम हजुरप्रति देखेर मैले हार खाएँ अनि पछुतो लाग्यो। आफ्नो छोरीको खुसी छिनेकोमा पश्चातापमा जल्न थालेँ। मैले छोरीसँग माफी मागेँ अनि सबै विस्तारमा सुनाएँ कि कसरी मेरो कारण तपाईँले यो सब गर्नुभयो भनेर। ऊ त्यो बेला धेरै रोई अनि मलाई धेरै शब्दले प्रहार गरी। त्यो कुरा सुनेपछि उसले हजुरलाई धेरै खोजी तर कतै पाउन सकिन। मैले पनि धेरै खोजेँ यत्तिका सालसम्म, तर कतै पाउन सकिनँ। उसले मलाई जीवनभर कहिल्यै माफी नदिने कुरा गरी। उसले हजुर बस्ने पहिलाको घरतिर पनि खोज्न गई तर कतै पाइन। ऊ हर दिन रुन्थे। केही महिनापछि उसले छोरीलाई जन्म दिए। समाजमा सबैलाई उसको श्रीमान विदेशमा हुनुहुन्छ भन्दै ढाँटेर छोरीलाई हुर्काई। केही साल छोरीलाई म कहाँ छोडेर विदेश गई अनि केही महिना अघि आएर छोरीलाई पनि अस्ति लिएर विदेश गई। सायद मसँग उसले कहिले कन्ट्याक्ट गर्नेवाला छैन होली। मसँगको नाता सदाको लागि तोडेर गई। उहाँको कुरा सुनेर म आँखाभरि आँसु पारेर थचक्क बसेँ। त्यो छोरी मेरो र शीतलको रहेछ। आफ्नै छोरी देखेर पनि मैले छोरी भनेर पुकार्न सकिनँ। म धेरै रोएँ। सायद मैले पनि कतै बिराएर होला आज उनले सबै प्रेमको बोझ एक्लै उठाइरही यत्तिका सालदेखि। म चुपचाप सरासर कोठामा गएँ अनि सुस्केरामा रुन थालेँ। मेरी शितल कहाँ अनि कुन देशमा गई केही थाहा थिएन। ऊ मेरो सामु भएर पनि उसको प्रेमलाई बुझ्न र चिन्न सकिनँ। सायद म भित्र नै कमी थियो। जति रोए पनि उसको बारेमा केही थाहा पाउन सकिनँ, किनकि उसले सबै आफ्नो सोसल मिडिया उडाएकी थिए, सबैबाट टाढा गएकी थिए। म केवल रुन सक्थेँ। भगवानसँग प्रार्थना गरेँ कि जीवनको कुनै मोडमा एक दिन भेट होस् भनेर। तबसम्म मैले पनि बिहे नगर्ने बाचा गरेँ अनि मेरो पनि विदेश जाने दिन आयो। मैले पनि शीतलको बाबा झैँ आफैलाई अपराधी सम्झिएर शीतलसँग मनमा नै माफी मागिरहेँ। बिस्तारै मैले आफ्नो भूमि छोडेँ। सायद त्यो दिन शीतललाई मेरी आमाको अवस्था भनेको भए आज मसँग शितल हुन्थे। काश त्यो दिन शीतललाई होटलमा उनलाई र छोरीलाई देख्दा बोलेको मात्र भए आज मसँग शितल हुन्थे। काश उसँग मेरो प्रेमको चिनो थियो अनि मसँग उनको याद मात्र थियो। छोरीको त्यो हँसिलो मुहारले सोधेको प्रश्न आज पनि कानभरि गुन्जिन्छ, मामु बाबा कहिले आउनुहुन्छ विदेशबाट? झुटको सहारामा छोरीलाई उनले हुर्काएर कति ठुलो बनाएकी थिइन्। सायद उनको त्यो झुटको पाप पनि मलाई नै लाग्छ। यो सबै सोच्दै म रोइरहेँ, केवल रोइरहेँ। शीतललाई र छोरीलाई जीवनको अन्तिम पलसम्म भेट्ने इच्छामा आफैलाई सजाय दिँदै बाँच्नु थियो र बाँचिरहेछु।